बागमती प्रदेश सभाका सचिवज्यू, समितिका सचिवज्यू लगायत यहाँ उपस्थित अन्य कर्मचारी मित्रहरू, हाम्रो चाहिँ नि यो लामो समयसम्म बैठकै नभएको हुनाले बैठक चाहिँ नि सुरुवात गरौँ र केही अब पनि छलफल पनि गरौँ भनेरै राखिएको छ।
2:30 राखिदिउँ न त भनिदिउँ।
र यसमा मुख्य रूपबाट आजको कार्यसूचीमा दुईवटा, एउटा यो गत आर्थिक वर्ष यो अनुगमनको जिम्मेदारीबाट चाहिँ नि अन्तर प्रदेश भ्रमण, अन्तर्क्रिया कार्यक्रम यीहरू लास्ट राख्नु पर्यो। हामीले त एउटै अन्तर्क्रिया कार्यक्रम त गर्न पनि भ्याइनौँ। त्यो भए हुनाले अहिले छलफल गरेर हामी कहाँ कहाँ के के गर्ने भन्दाखेरि एउटा सजिलो होला भन्ने खालको सोचेर एउटा छ। अर्को विविधमा चाहिँ नि राखे पनि चाहिँ नि अहिले हामी यो युवा खेलकुद मन्त्रालयको त्यो चाहिँ नि ऐन बनेको पनि भइसक्यो, त्यसको कार्यान्वयन पनि भइसकेको हुनाले एउटा उत्तर विधायकी चाहिँ नि उपसमिति यो विविधबाट त्यो गरौँ कि भन्ने चाहिँ नि सोचेर यो आजको कार्यसूची यो अनुसारबाट मैले यहाँ प्रस्तुत गर्दछु र यो बैठकको पनि प्रारम्भ भएको चाहिँ घोषणा गर्दछु। हस्, धन्यवाद। अब कहाँ जाने भन्ने विषयमा चाहिँ नि कुन प्रदेश जाने सल्लाह
सभापतिज्यू, अलिकति यो कार्यक्रमको बारेमा जानकारी भयो।
हुन्छ।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, समिति सचिव साथीहरू, यस वर्ष गत वर्षको भन्दा अलिकति बजेटको अलिक केही बढोत्तरी गरेर हामी प्रस्ताव गरेका छौँ। अहिले फेरि बजेट 10देखि 30%सम्म कटौती भएर आएको अवस्था छ। यसरी हामीले अघिल्लो प्रदेश मामिला समितिको बैठकमा पनि आगामी वर्षको कार्यक्रम के के छ भन्ने सन्दर्भमा छलफल गर्दाखेरि भएकै बजेटबाट समितिहरूलाई कसरी बाँडफाँड गर्न सकिन्छ भनेर सचिवालयको तर्फबाट तयार गरेको एउटा छ। र स्थलगत अध्ययन अनुगमनको लागि 21 लाख रुपियाँ छ हामीसँग। हामीसँग भएको समितिहरूलाई बाँड्दाखेरि 3,50,000को दरले प्रति समितिलाई दिन सकिन्छ भनेर हामीले छुट्याएका छौँ। अनि अभिमुखीकरण कार्यक्रम भनेर 10,50,000 रुपियाँमा सीमित भएको छ अहिले।
हजुर।
यो यसरी हेर्दा चाहिँ प्रति समिति 1,75,000को दरले पर्न आउने देखिन्छ। अर्को अन्तर प्रदेश अवलोकन भ्रमण कार्यक्रम सभापतिज्यू सहित जाने भन्ने हिसाबले राखेको छ, त्यसमा 15 लाख रुपियाँ छ।
म त साथीहरू।
अहिले यसलाई दूरीको हिसाबले पनि अलिकति कम बेसी गरौँ भन्ने कोणबाट हेर्दाखेरि कोशी, लुम्बिनी, गण्डकीलाई 2,50,000को दरले, मधेसलाई 1,50,000को दरले, सुदूरपश्चिम र कर्णालीलाई 3-3 लाखको दरले दिँदाखेरि अलि न्यायोचित होला कि भनेर अलि हाम्रो छलफलमा त्यसरी निर्मल गरेका छौँ। यसमा थोरै तलमाथि पर्दा त केही हामीले पछि टिप्पणी स्वीकृत गराएर जान्छौँ, त्यसमा फेरि हेर्न सकिएला। अनि कार्यक्षेत्र अन्तर्गत विज्ञ सहितको अन्तर्क्रिया कार्यक्रमको लागि भनेर एकमुष्ट 8,40,000 छ। अनि समितिगत रूपमा बाँड्दाखेरि 1,40,000को दरले दिन सकिने देखिन्छ।
यो अभिमुखीकरण कति छ अरे हजुरको सल्लाह?
अभिकरणमा 1,75,000 पर्छ। जम्मा रकम 10,50,000,
1 लाख कति पर्छ अरे हजुर?
1,75,000को दरले गर्नु पर्ला भनेर हामीले सल्लाह गरेका छौँ है। अब प्रदेश मामिला समितिले कोशीमा जाने, हामी अब यो पुसभित्रै जाने भनेर उहाँहरूले टिपाउनु भएको छ। अब दोहोऱ्याएर जान पनि सक्यो, तर एकै टाइम पर्ला फेरि दुईवटा समिति एकै ठाउँमा एकचोटि सकेसम्म भर्सकमा जाउँ, फरक फरकमा जान पाए पनि हुन्छ होला भन्ने लागेर यो यसरी अलिकति यो छुट्याइएको छ।
कहिले जाँदैछन्? कहिले जाने
उहाँहरूले अब पुसमा जाने भन्नुभएको छ। अब यो सबैको महाधिवेशन छ, यो महिना त भएन। अब हजुरहरूको पनि अब कहाँ जाने, अब त्यो एउटा मोटामोटी प्रदेश र टुङ्गिन सक्यो र कहिले गइन्छ भने टुङ्गिन सक्यो भने त्यसको आसपास नै हामी पनि यसो फलोअप गर्नलाई हजुरहरूलाई सम्झाउन राख्नलाई सजिलो हुन्छ। अनि अहिले सभापतिज्यूले भनिसक्नु भएको छ, प्रदेश युवा परिषद ऐन 2076को उत्तर विधायकी परीक्षण गर्न हामी सहयोग गर्छौँ भन्ने एउटा संस्था देखा परेको छ। त्यो संस्था अलि हतारोमा छ। पिएसपीको ले पार्टनर नियुक्ति गरेका छ, डिग्निटी इनिसिएटिभ नेपाल भन्ने।
पिएसपी।
त्यसले चाहिँ एउटा विज्ञको सेवा दिन्छ हामीलाई।
अनि केही कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, अन्तर्क्रिया कार्यक्रमहरू समितिसँग, उपसमितिसँग, अनि स्थलगत अवलोकन त्यो सरकारवालाहरूसँग छलफल पनि गर्ने भनेर त्यसो कार्यक्रम बनाउला। त्यो चाहिँ उपसमिति गठन भएपछि उपसमितिले आफ्नो छुट्टै कार्यक्रम बनाएर अगाडि जान सक्ने भयो। 5जनासम्मको उपसमिति बनाउँदाखेरि ठिकै हुन्छ होला। र समितिको बैठक चाहिँ अलि अब समय के हुन्छ यो महिनापछि चाहिँ अब हाउस नबसेको बेलामा समिति नै क्रियाशील भइदियो भने अलि सचिवालय पनि क्रियाशील हुन्थ्यो। हजुरहरूको जो क्रियाशीलताले हामीलाई पनि काम गर्नलाई अलिकति सहजता हुन्छ, यहाँको केही कमी कमजोरी पनि हट्दै जान्छ, हाम्रो आवश्यकताका कुराहरू पनि हामी व्यवस्थापन गर्दै जान सक्छौँ। यति राख्नु सभापति। धन्यवाद।
हस्।
अब राखौँ होइन। सभापतिज्यू, मान्यज्यू, सचिवज्यू, नमस्कार। अब लामो समयपछि अस्तव्यस्तका साथ अहिले अब पहिलो बैठक नै भन्नु पऱ्यो अस्तव्यस्तपछिको। मूलत अब अहिले एजेन्डाका हिसाबले गर्दा अब अहिले हामी सुदूरपश्चिम जाने कुरोमा चाहिँ प्रस्ताव राख्न चाहन्छु। अब अर्को कुरो यो चाहिँ उपसमिति बनाउने पाँचजना भने दलीय हिसाबले समेटेर बनाउँदा नै राम्रो होला जस्तो लाग्छ। अब अर्को कुरो चाहिँ यो सँगसँगै मन्त्रालय र सचिव हाम्रो समितिमा पर्ने मन्त्रालय मन्त्री र सचिवसँग बसेर थोरै त्यहाँ भएका चिजहरू अहिले कति चाहिँ विषयवस्तु उठिरहेछ भने अब यो अहिले बजेट कटौतीका कुराहरू आइरहेछ, यसले गर्दाखेरि कहीँ मनोमानी भए जस्तो पनि देखिने, कहीँ कहिले 10% भनेछन्, कहिले 20% भनेछन्, कहिले 30% भनेछन्, यो खालका गतिविधिहरू हुन्छन्। अर्को कुरो हाम्रो समिति अन्तर्गत रहेका मन्त्रालयहरूमा भएका यो अनुदानका पाटापक्षहरू जो प्रत्यक्ष अरू त कमसेकम फिल्डमा देखिने देखि अनुदानका पाटापक्षहरूको बारेमा पनि यसलाई अब फेरि फिल्डका हिसाबले जाँदा योभन्दा अगाडि हामीले केही जिल्लाहरू गऱ्यौँ, अहिले यो दौडिने ढङ्गको मात्र गऱ्यौँ र बेनिफिट आउने ढङ्गको सन्देश दिने खालको अनुगमन गरिसकेपछि त्यहाँ खबरदारी हुने खालको सोचिने खालको चाहिँ हुनु जरुरी छ। जस्तो चाहिँ कृषिसँग सम्बन्धित रहेको, शिक्षासँग सम्बन्धित रहेको, स्वास्थ्यसँग सम्बन्धित रहेका त्यहाँ भएका चिजहरू आइसके कमसेकम त्यहाँ गएर केही हाम्रो चाहिँ अनुगमनले चाहिँ सुधारिएको, कमी कमजोरी सुधारिएको हुने ढङ्गको चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। सचिवज्यूले भने जस्तै बैठक र यसको गति चाहिँ कसरी बढाउने, अब सदन चलिरहने भन्ने खालको पनि देखिन, भौतिक सबै पाटापक्षहरू पनि बनिरहेको यो विषयवस्तुहरू सभापति मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सभापतिज्यूको अनुमतिले मान्यज्यूहरू, प्रदेश सचिवज्यू, समितिका सचिवज्यू लगायत कर्मचारी साथीहरू, अब लामो समय पछाडिको एउटा यो महत्त्वपूर्ण बैठक आयोजना भयो। यसले एउटा कामको गति लिन्छ भन्ने विश्वास पनि लिएको छु। सुरुमै एजेन्डागत हिसाबले राख्दाखेरि अब अन्तर्प्रदेश भ्रमणका हिसाबले अब सुदूरपश्चिम नै हामीले पहिला पनि हाम्रो समितिले अलिकति नोटेड गरेको थियो, तर समयका अभावका कारण हामी अलिकति चाहिँ त्यहाँ जान सकेनौँ। तर गएको ठाउँहरू पनि एकदम द्रुत गति भयो। यो तरिकाले चाहिँ अब यसपालि त्यस्तो नहोस् भन्ने म सुरुमै आग्रह गर्न चाहन्छु, नम्बर 1। नम्बर 2, हामीले अघि मान्यज्यूले पनि राख्नु भएको छ, हामीले जहाँ जहाँ अनुगमन गऱ्यौँ, अनुगमन गरेर सभापतिज्यू सहित समितिको चाहिँ कृषिमा होस्, स्वास्थ्यमा होस्, हाम्रो जुन समिति शिक्षा अनुगमन गरेर आयौँ, तर हाम्रो समितिले एउटा पनि त्यसको चाहिँ एक्सन लिएको चाहिँ देखिएन। किन भन्दा जति अपेक्षा गरेका थिए विभिन्न जस्तो काहीँ एकदमै धेरै विद्यालय भएको विद्यार्थी त्यहाँ चाहिँ विद्यालयको अभाव, काहीँ एकदमै धेरै विद्यार्थी एक विद्यालयमा नर्सको अभाव, सेनिटरी प्याडहरूलाई कसरी म्यानेज गर्ने लगायत अनि भौतिक स्ट्रक्चरको कुराहरू पनि थिए हामीसँग, हामीले गएर ल्याएकै रिपोर्टमा हो। त्यसमा हामीले चाहिँ हाम्रो समितिबाट चाहिँ ल त्यहाँ चाहिँ एकदमै धेरै यस्तो समस्या छ, यसलाई चाहिँ हलै गर्नै पर्छ भन्ने हिसाबले हाम्रो समितिले सिफारिस गर्न सकेन। अब जाँदाखेरि पनि यस्तै भयो भने त्यही ठाउँ चाहिँ दोहोरिन पुग्नु पऱ्यो भने लाज हुन्छ हामीलाई। त्यसो हुँदाखेरि हामीले चाहिँ यो कुरालाई अलिकति ध्यान दिन चाहिँ म सभापतिज्यू मार्फत, यहाँ सचिवज्यू पनि हुनुहुन्छ, सबै मानिसहरू हुनुहुन्छ, यसलाई चाहिँ अब कामै गर्ने भइसकेपछि अलिकति अब यसलाई चाहिँ अलिक प्रोफेसनली नै गरौँ, भ्रमणका लागि भ्रमण मात्रै नगरौँ भन्ने मेरो आग्रह। र अर्को के छ भने अब परिस्थिति एकदमै धेरै जटिलतामै छ अहिले पनि, जटिल परिस्थिति नै छ। यही परिस्थितिको बिचमा हामीले भ्रमणमा गइराख्दाखेरि कति फलदायी हुन्छ, नजाउँ भने पनि अब त्यहाँ त्यति धेरै राम्रो हुँदैन, तर यसलाई फलदायी कसरी बनाउन सकिन्छ। एकदम जर्जरको अवस्था छ साँच्चै भन्ने हो भनेदेखि। अब दल नेता होइन, अब भनेपछि चाहिँ एकदमै धेरै मान्छेहरूमा अर्कै खालको वितृष्णता छ। यही बिचबाट हामीले हाम्रो समितिले काम पनि गर्नुपर्ने छ, समस्या छ भनेर भाग्ने कुरो पनि हुँदैन। त्यसो हुँदा यसलाई पनि मध्यनजर गरियोस् भन्ने कुरा चाहिँ अब म राख्न चाहन्छु।
सूचना।
र अब यो चाहिँ जुन अहिले एउटा नयाँ ऊ आएको छ, चाहिँ प्रदेश युवा परिषदद्वारा चाहिँ यो जुन उस बनाउने कुरा अब यहाँ सिफारिस हुनुभएको छ, यसमा पनि अब त्यही अनुसार जाने कुरा भइहाल्यो। अर्को चाहिँ अब उपसमिति बनाउँदाखेरि चाहिँ अब दलीय हिसाबले सोच्ने, पहिला पनि हाम्रो त्यही अनुसारै भयो, यो पटक पनि त्यही अनुसार आओस् भन्न चाहन्छु। धन्यवाद।
मैले थोरै राखेँ। सभापतिज्यू, प्रदेश सभाका सचिवज्यू, समितिका सचिवज्यू, सम्पूर्ण मान्यज्यूहरू नमस्कार। अब अहिले मान्यज्यूहरूले राख्नुभएकै कुरालाई नै मैले जोड दिन चाहन्छु। यो अन्तर प्रदेश हाम्रो भ्रमणको कुरो छ। यो चाहिँ अब हामीले गत साल पनि सुदूरपश्चिममा जाने भन्दा भन्दै हामी कर्णालीतिर गएको। अब अहिले हामी सुदूरपश्चिम जाँदाखेरि यो राम्रै हुन्छ जस्तो लाग्छ। र सँगसँगै हामीले के पनि ध्यान दिन जरुरी छ भने अहिले जेनजीहरूले चाहिँ सबै प्रदेश सभाहरू चाहिँ जलाइराखेको अवस्थामा त्यहाँको अवस्था चाहिँ के छ होइन, अब यस्तै भौतिक संरचनाहरू ध्वस्त भएको अवस्थामा त्यति राम्रो नपर्ला। त्यसो हुँदाखेरि जहाँनिर चाहिँ सकुशल छ भवनहरू त्यतैतिर जाँदाखेरि चाहिँ राम्रो हुन्छ। अब त्यो सुदूरपश्चिमको प्रदेश सभा पनि ठिकै छ भने पहिलो प्राथमिकता त्यही नै पर्ने भयो।
छैन हजुर, मैले होइन भनेर जानु
छैन भने हामीले विकल्पमा अर्को ठाउँमा जानुपर्छ। हामी त्यो ठाउँमा जाँदाखेरि त्यति धेरै प्रभावकारी नहोला, त्यसलाई पनि एउटा चाहिँ ध्यान दिनपर्छ जस्तो लाग्छ। अब अरू अनुगमनका पक्षमा हामीले भन्ने हो भने उहाँ मान्यज्यूहरूले भन्नुभएकै कुरालाई जोड दिन चाहेँ मैले। हामीले कति उपलब्धि हासिल गर्न सक्यौँ, हामी थुप्रै ठाउँमा गयौँ, सबै सेक्टरमा हामीले रिपोर्टहरू गरेर ल्यायौँ, तर त्यो प्रभावकारी हुन सक्यो कि सकेन। हामी अनुगमनको निम्ति अनुगमन जाने होइन, जनतालाई हामीले कसरी चाहिँ उनीहरूलाई प्रभावकारी सेवा दिन सक्छौँ र त्यहाँनिर हामीले कसरी ऐन बनाउन सक्छौँ र प्रभावकारी सुविधा दिन सक्छौँ, सेवा दिन सक्छौँ भन्ने मुख्य कुरा त्यो हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि हामीले अनुगमनलाई चाहिँ सार्थक बनाउन पर्छ। एउटा मैले पनि यही कुरालाई जोड दिएँ। अरू यो प्रदेश परिषदमा जो गठन गर्ने कुरो छ, यो उपसमिति बनाउने कुरो छ, यो दलीय हिसाबले नै गर्दा हुन्छ। र सँगसँगै मैले के भने भने प्रदेश सभा अहिले सञ्चालन नभइरहेको अवस्थामा हामीले हाम्रो समितिको कामलाई अगाडि बढाउनका लागि हामीलाई केहीले पनि छेक्दैन। त्यसो हुँदा हामीले हाम्रो समितिको माध्यमबाट सम्पूर्ण कामहरू गर्न सक्छौँ, ताकि यो समिति चाहिँ चलायमानै छ कि हाम्रो समिति फेरि जनतासँग प्रत्यक्ष जोडिने समिति भएकोले गर्दाखेरि पनि हामीले कामलाई चाहिँ तलसम्म व्यवस्थित गरेर लैजानका लागि पनि यो समितिको बैठक चाहिँ बसिराख्न नै जरुरी छ जस्तो लाग्छ। मैले यही नै कुरा राखेँ। धन्यवाद।
यो दुई तिनवटा विषय अब सरजीले राख्नुभएको विषय छ। अब एउटा भयो हाम्रो मन्त्रीज्यूले राख्नुभएको एउटा चाहिँ मन्त्रालयसँगको छलफल गर्ने भन्ने पनि प्रस्तावना, तिनवटा विषय जस्तो लाग्यो मलाई। अब त्यो अन्तर प्रदेश भ्रमण गर्ने भनेको चाहिँ टाढा नजाउँ भन्ने लाग्छ। नजिक जस्तो हाम्रो जस्तो क्षति पुगेको ठाउँमा चाहिँ नजाउने भन्ने लाग्छ कि। त्यसो गर्दाखेरि कर्णाली हामी गइहाल्यौँ, सुदूरपश्चिम त्यस्तो छ भने पछाडि गण्डकी या चाहिँ लुम्बिनी,
गण्डकी पनि क्षति नभएको त लुम्बिनी मात्रै हो, अरू सबै क्षति भएको
लुम्बिनी जाउँ न, त्यो टाढा पनि नजाउँ। हामी टाढा जाँदाखेरि हामी थकित भएको पनि अघि अनुभव सेयर गरिहाल्यौँ हामीले।
त्यो त रेस्ट नै नपाएको हो कि बिच बिचमा त्यो रफ्तारले त कतै कुद्नै हुँदैन।
त्यसले गर्दाखेरि त्यो लुम्बिनीसम्म ठिक हुन्छ भन्ने लाग्छ मलाई होइन।
सुदूरपश्चिमै जाँदाखेरि पनि त्यसरी कुद्नु हुँदैन।
सभापतिज्यूले अहिले हामीले भन्नु
त्यो धेरै कुराहरू अर्को कुरा गर्नु परेन। अब
मन्त्रालयसँगको हाम्रो छलफल चाहिँ अलिकति सिरियसली गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो पनि एउटा चाहिँ कार्यक्रम बनाऊँ, यो समितिको आगामी कार्यक्रम भन्ने ठाउँमा यो एउटा विषयलाई पनि राख्नुपर्छ। अब बजेट कार्यान्वयनको चरणमा हामी अब पुगिसकेका छौँ। मन्त्रालयहरू हाम्रो मन्त्रालय अन्तर्गतको के अरे समिति अन्तर्गत हेर्ने मन्त्रालयहरू त्यससँग विषय र कार्यक्रमसँग समेत गरेर चाहिँ हामीले छलफल गर्नुपर्छ। मन्त्रालयले के के कार्यक्रमहरू अगाडि बढाइरहेछ भन्ने कुरामा अलिकति छलफल गर्नुपर्छ। यो त्यो त हामी यहीँ पनि बसेर गर्न सक्छौँ होइन।
यहीँ बसेर।
त्यो एउटा कार्यक्रम बनाउँ, सिरियसली पनि गरौँ त्यसलाई चाहिँ। अब बजेट हामीले धेरै दुःख गरेर बनाएको छौँ, धेरै विवादको बिचमा पनि बनाएको छौँ। त्यसलाई अब कार्यान्वयन गर्ने कुरामा फितलो भयो भने त्यसले त जनतासम्म पुग्नु पनि पऱ्यो। हामी त धेरै जस्तो सेवा प्रवाहसँग सम्बन्धित हामी कार्यक्रममा हामीले अलिकति जोड दिइरहेका छौँ। शिक्षा, स्वास्थ्य, त्यसै गरी कृषि होइन, युवा कार्यक्रमहरू, खेलकुदसँग कार्यक्रमहरू छ हाम्रो। र यो कुराहरूलाई अहिले जनताले खासमा अब सरकारले के गर्यो, यो व्यवस्थाले के गर्यो, होइन, दलहरूले के गर्यो भन्ने कुरा नै अलिकति परेशानीकै अवस्थामा हामी कति पटक पटक भइरहेको छौँ। त्यसले गर्दाखेरि यो सेवा प्रवाह गर्ने विषय चाहिँ अलिकति हामीले जनतालाई छुने टचै हुने गरेर चाहिँ हामीले तयारी लानुपर्छ। मन्त्रालयले कस्तो कार्यक्रम बनाएको छ भन्ने कुरा हालेर पनि त्यो कार्यक्रम राखौँ, त्यो गरिदिनुपर्ने आवश्यकता छ। अब यो अघि बजेटको कुरा अलि सचिवजीले भन्नुभयो, यो अन्तर प्रदेश भ्रमणको लागि दुई खालको, टाढाको लागि र नजिकको लागि भनेर दुई खालको बजेटको कुराहरू गर्नुभयो नि। टाढाको कार्यक्रम राख्दै नराख्नु भन्नुभयो। त्यसो गर्दाखेरि त बजेट पनि पुग्यो नि त, 3.5 लाख किन राख्ने, टाढा 2 लाखको सट्टा 3 लाखको सट्टा होइन, त्यो चाहिँ अलिकति गर्नुपर्छ भन्ने लाग्छ। यो पटक पर्खिरहेको छ सरकारले भनेर भनेको छ यसमा। अब हामी प्रायः चाहिँ यो मधेस प्रदेशमा जानै खोज्दैनौँ, त्यहीँ नजिक छ नि त, यो टाढो चाहिँ होइन, जनकपुरसम्म नै हो होइन, त्यहाँ पनि जान सक्छौँ। त्यसले गर्दाखेरि यो फेरि कार्यक्रम यो पुस महिना धेरै यो महिनामा नराखौँ, बेसी मस्किनु हुँदैन। अब धेरै पार्टीको कार्यक्रमहरू पनि जितिरहेको छ, पुस महिनामा राखेर अगाडि बढ्न सकिएला, त्योभन्दा उता पनि नराखौँ भन्ने लाग्छ मलाई। अर्को कुरो अब यो हाम्रो संसद भवन हेटौँडामा, बागमती प्रदेशको राजधानी हेटौँडामा मन्त्रालय र संसद भवन छ। यहाँको गतिविधि पनि देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो भदौको 23 24 गतेको यो खालको चाहिँ उपद्रव जे भयो, म यसलाई आन्दोलन चाहिँ म भन्दै भन्दिनँ, यो उपद्रव नै हो यो, होइन। यो प्रदर्शन यो क्रममा चाहिँ हाम्रो प्रदेश सभालाई साह्रै टार्गेट बनाइयो, धेरै टार्गेट बनाएर यहाँ हामीले हेर्दा हेर्दै यो यति धेरै ठुलो क्षति भएको अवस्था चाहिँ छ। अब यो पुनर्निर्माणको क्रमलाई चाहिँ हामीले अलिक छिटो गर्नु पर्यो। प्रदेश सभाले अब यसलाई चाहिँ अलिकति तत्परता लिएर चाहिँ कार्यक्रम यो चाहिँ पुनर्निर्माण काम गर्नु पर्यो। यो बिचको पुरानो बिल्डिङ यसलाई डिसमिस गरिहाल्नु पर्यो। यो अब होइन, यो चाहिँ के छ भने भूकम्पको बेलामा पनि यो नोटिस टाँसिसकेको बिल्डिङ हो।
सरकारले।
त्यसले गर्दा यसलाई डिसमिस गरेर अब बिल्डिङ बनाउने काम, सभा हल बनाउने काममा चाहिँ अलिकति छिटो गति गर्नुपर्छ। त्यसको लागि बजेट चाहिँ विनियोजन गर्नको लागि थप रकम माग गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा समितिले पनि ध्यान आकर्षण गर्न सकिन्छ सभापतिज्यू, मलाई लाग्छ है। अब यसमा यतिखेर अब प्रदेश सभा नबसिरहेको अवस्थामा समितिहरू यस विषयमा एक्टिभ हुनु पऱ्यो भन्ने मलाई लाग्छ। किन सभा बस्नको लागि धेरै कुरा प्रयत्न गरियो, धेरै मिति पनि तय गर्दै छलफल गर्दै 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 गर्यो, तर अन्तत हुन सकेन। जसले गर्दाखेरि हामीले सभामुख पनि चयन गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि यो भवन यही वर्ष हामीले रकम माग्न सक्छौँ, यही वर्ष निर्माण पनि गर्ने कुरामा जानुपर्छ। यही कम्पाउन्डभित्र बनाउनुपर्छ सभा हल। अन्त खोजिरहनु पनि पर्दैन। कतिपयले अन्त कहाँ बनाउने भनेर भनिरहेको होला, अन्त हाम्रो जग्गा सुनिश्चित कहीँ पनि भएको छैन। त्यसले गर्दा यही कम्पाउन्डभित्र छिटोभन्दा छिटो बनाउने कुरामा चाहिँ अलिकति हामीले प्रदेश सभालाई, सभामुखलाई, त्यस पछाडि सरकारलाई चाहिँ अलिकति हौसला गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो हाम्रो समिति मार्फत यो कुराको यो भावना चाहिँ मुखरित होस्, यो गर्न जरुरी छ भन्ने मलाई लाग्छ है। अब सचिवजीले यो विषयमा नोट गरिरहनु भएको छ। अर्को कुरो सभामुख चयनको विषय धेरै पेचिलो बन्यो, धेरै पछाडि गयो।
यो पेचिलो बन्नुपर्ने विषय हो, यो नियमित प्रक्रियाबाट यसलाई चाहिँ छनौट गर्नुपर्ने विषय छ यो। अब सभामुखजीले राजीनामा दियो मात्रै नै यो विषयमा हामी प्रवेश गर्नु पऱ्यो नि। सभामुखजीले राजीनामा नदिए भए हाम्रो यो विषय बन्दै बन्दैन थियो। त्यसले गर्दाखेरि यसलाई हामी ढिलो गर्नु हुँदैन। सरकारले पनि यसलाई चाहिँ यो विषय चाहिँ छिटो गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। पार्टीको कार्यक्रम, पार्टीको आन्तरिक अब छलफल त हुँदै गर्छ, तर यो त पार्टीको काम कारणले गर्दाखेरि प्रदेश सभालाई त्यस्तो डिस्टर्ब हुने गरेर प्रदेश सभाको कार्यक्रमलाई नै अवरोध हुने गरेर चाहिँ जानु हुँदैन। यो मुख्यमन्त्रीज्यूले पनि यस विषयमा सिरियसली सोच्नुपर्छ। औपचारिक अनौपचारिक रूपमा मैले हाम्रो दलको तर्फबाट धेरैपल्ट छलफल गरेका छौँ मुख्यमन्त्रीज्यूसँग। यो कुरो अलिकति सिरियसली कुराहरू उठ्नुपर्छ। हामी सभामुख विहीन भएर हाम्रो प्रदेश सभा चलिरहेको अवस्था छ, होइन? यो काममा अब ढिला नगरिकन अगाडि बढ्नुपर्छ। म यो सभामुखज्यूलाई पनि म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। यद्यपि यो हाम्रो एजेन्डाभित्र पर्ने, यसमा छलफल गर्ने भन्दाखेरि पनि सरकारलाई सभामुखज्यूलाई ध्यान आकर्षण गर्नुपर्छ। अनि तत्काल सभामुख चयन गर्नको लागि पनि अब ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू हुन्। अब आज समितिको सदस्यज्यूहरू अलिक बढी भए अलिक बढी अन्तर्क्रिया हुन्थ्यो, होइन, धेरै अन्तर्क्रिया हुन्थ्यो।
हुन्थ्यो, जरुर पनि
त्यसले चाहिँ एक खालको सरकारलाई पनि अब एउटा संसदकै एउटा चाहिँ अङ्गको रूपमा रहेको चाहिँ यो समितिले यस्तो कुरा आयो भनेपछि पछाडि अलिकति प्रेसर पनि बढ्छ। फेरि पनि धेरै मान्यज्यूहरू नभए पनि हामी जति छौँ त्यसले चाहिँ एउटा समितिकै एउटा चाहिँ भावनाको रूपमा चाहिँ धाराको रूपमा चाहिँ अगाडि बढोस्। यो चाहिँ मैले अलिकति भन्न चाहन्छु। अब म यहीँ भएको कारणले गर्दाखेरि मान्यज्यूहरू कुनै न कुनै अब सरकारको कामले अथवा संसदको कामले कुनै न कुनै कारणले यहाँ आइरहँदाखेरि चाहिँ जोडिन्छु कि, अनि यो किन यस्तो भइरहेको छ, यो किन सुरु नगरेको, किन यत्तिकै राखिरहेको भन्ने प्रश्न बारम्बार आइरहेको हुन्छ। यसको जवाफ दिन सकिरहेको छैन कि वास्तव होइन, नाजवाफ हुनुपर्ने अवस्था, अब अरूलाई पन्थाइरहनु पर्ने छ, खै किन नगरेको भनेर आफूले भन्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ सिरियस विषय हो भन्ने लाग्छ मलाई। कतिपय कुराहरू चाहिँ मैले अघि पनि भने, जग्गा खोज्ने कुराहरू, कहाँ बनाउने भन्ने कुराहरू, जुन अन्यलताको कुरा गर्नुहुन्छ नि, यो अन्यलतातिर जानै हुँदैन। जहाँ छ हाम्रो अहिले भवन जहाँ छ, जहाँ कम्पाउन्ड हुँदैछ त्यहीँ बनाउने बनाउनुपर्छ। र बनाउँदाखेरि चाहिँ फेरि यो सानो सानो यो गोठ बनाएको जस्तो यस्तो किसिमको छरेर बनाउने भन्दाखेरि एउटै 5-7 तलाको बिल्डिङ बनाइदियो भने त्यहीभित्र सबै सब चिज कार्यालयका समितिका काम कार्यालय, अफिस त्यति कुराहरू ल्याएर त्यस्तो बैठक कक्ष राख्न सक्छौँ, होइन।
दलहरूको सहयोग हुन्छ।
त्यसले थोरै रकमले पनि धेरै कुराहरू हामीले बनाउन सक्छौँ। त्यसले गर्दाखेरि अब यो बिचतिर रहेका कतिपय बिल्डिङहरूलाई थिचमिच गरेर भए पनि अब अलिकति राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाउन जान सकिन्छ, बनाउनुपर्छ। यो कुरा हो।
महाप्रमुख मान्यज्यूहरू, सचिवज्यू, समितिको सचिव, मान्यज्यूहरूबाट कुराहरू लगभग लगभग आएका छन्। तिनै कुराहरूलाई दोहोऱ्याउनु पर्ने आवश्यकता भएन। अब यो अन्तर प्रदेश भ्रमणको जुन कार्यक्रम छ त्यो जस्तो छ त्यस्तैको भ्रमण गर्ने हो। अब हाम्रै पनि ध्वस्त भएको छ, अब सबै ठाउँमा ध्वस्त भएको छ। कि प्रोग्राम नराख्ने, राख्दाखेरि राम्रो भएको त कहाँ होला र, है, सुरक्षित भएको त केही छ जस्तै लाग्दैन। त्यसो भएर जस्तो छ त्यस्तै भ्रमण गर्ने हो। अनि अब साथीहरू सबैको सुदूरपश्चिमै जाउँ भन्ने हुँदा पनि ठिकै छ, केही छैन, होइन, नजिकै जाउँ, टाढा किन जाने यस्तो अवस्थामा भन्ने कुरामा सबैको सहमति हुन्छ भने त्यो गर्दा पनि हुन्छ। त्यसलाई चाहिँ एउटा त्यसमा सर्वसम्मत हुने कोसिस गर्नु पर्यो। एक ठाउँ जहाँ गए पनि, लुम्बिनी गए पनि, गण्डकी गए पनि, सुदूरपश्चिम गए पनि, अनि मध्य प्रदेश गए पनि, जहाँ गए पनि हामी सहमतिकै साथ एउटा टुङ्गोमा पुग्दा राम्रो हुन्छ भन्ने लाग्छ। र
फोन कल आएको थियो, फोन कल लिएर किन म
अनि प्रदेश गतिविधिलाई।
मन्त्रालयहरूसँगको अन्तर्क्रियालाई अलिक छिटो भन्नाले यो मङ्सिर पछाडि त्यो अन्तर प्रदेश भ्रमणका लागि चाहिँ मौसमलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला, तर यहाँको अन्तर्क्रियालाई त्यो त्यति जरुरी भएन। त्यसो भएर अन्तर्क्रिया कार्यक्रम अलिक छिटो राख्ने काम गर्दाखेरि प्रदेश सभाको चलायमान स्थिति देखिन्छ। अनि हाम्रो समितिले त्यो राखिसकेपछि अरू समितिहरूले पनि राख्लान् सम्बन्धित मन्त्रालयका। त्यसो भएर त्यसलाई चाहिँ अलि छिटै राख्ने काम गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यो उपसमिति बनाउने कुरा पनि आयो, त्यो चाहिँ अब सबै यहाँ प्रदेश सभामा उपस्थित सबै दलको प्रतिनिधित्व हुने गरी अथवा हाम्रो समितिमै उपस्थित दलहरूको प्रतिनिधित्व हुने गरी मिलाउँदा हुन्छ भन्ने लाग्छ। अब यो हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यो ध्वस्त संरचनाहरू सङ्घीय सरकारले पनि त्यो अलिकति बनाउन खोजिराखे जस्तो देखिरहेको छ। अनि हामीले पनि त्यो सुरुवात नगर्ने हो भने त यस्तो लामो समय छ, यस्तै भग्नावशेष रहिरहन्छ। त्यसो भएर त्यसलाई अब सुरुवात गर्ने काम पनि अलिक तदारुकताका साथ अगाडि बढाउनु पर्यो। अब समितिको तर्फबाट पनि हामीले सुझाव जवाफ के हो त्यो दिनु पर्यो। अनि सचिवजीहरू पनि त्यो मामिलामा अलिकति सम्बन्धित ठाउँमा कुरो राखेर सुरुवात गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अहिले अब यिनै कुराहरू हुन्।
धन्यवाद। धन्यवाद। यसलाई थोरै एउटा त हामी छलफलमा आयौँ, ठ्याक्कै यो चाहिँ अन्तर प्रदेश अनुगमनको बारेमा दुईवटा भयो, होइन, एउटा मैले के देखेँ भने एउटा सुदूरपश्चिम भ्रमण भने यसलाई के गर्ने होइन। अब तार्किक हिसाबले त अब ठ्याक्कै चाहिँ नि त्यहाँ जाँदाखेरि सबै ध्वस्त भएको ठाउँमा फेरि बाहिरबाट हामीहरू गएर त्यहीँ हेर्ने खालको कुराकानी पनि के राम्रो होला र भन्ने खालको कुराकानी पनि भयो एउटा। त्यो भएर ध्वस्त नभएको ठाउँ चाहिँ नि त्यहाँ गएर हेर्दा राम्रो हुन्छ कि भन्ने आयो। यसमा के गर्ने अब त्यो फेरि एकपटक हामी छलफल गरौँ, तपाईँ पनि आइपुग्नु नै गर्नुहोला। अर्को यो चाहिँ नि जुन छ, मैले अहिले सोचेको भनेको हामी त्यो अनुगमनको बारेमा अलिकति गत वर्ष हामी अनुगमन गऱ्यौँ, अहिले अनुगमन गर्ने ठाउँहरूलाई पनि ठोस गरौँ र त्यस्तो खालको चाहिँ नि अनुगमन गरौँ जसले गर्दाखेरि हामीले चाहिँ नि प्रतिवेदन पेस गरिसकेपछि सम्बन्धित मन्त्रालयले, जस्तै मानिलिनुहोस् हामीहरू विद्यालय हेर्न जाने, एकदम सरकारी विद्यालयबाट राम्रो गरेको विद्यालय छ भने त्यसको भौतिक पूर्वाधार संरचनाहरू निर्माण गर्नुपर्ने छ भनेदेखि त्यसले प्राइभेट विद्यालयहरूमा पढेका विद्यार्थीहरूलाई आकर्षण गरिराखेका रहेछ भने हामी त्यहाँ पुगिसकेपछि हामीलाई चाहिँ नि यो यो छ भनिसकेपछि त्यहाँ त समितिले प्रतिवेदन हामीले यो ठाउँमा भौतिक पूर्वाधारको लागि चाहिँ नि यो वर्ष बजेट छुट्याउनु पर्ने भनेपछि त मन्त्रालयले पनि सोचिदिनु पऱ्यो नि, नत्र किन जाने। जस्तै हामी गत वर्ष विदुरमा गयौँ, हो, त्यहाँको त्यो एउटा विद्यालय त्यति साम्रो छ, उहाँहरूले यति धेरै मिहिनेत गर्नुभएको छ होइन। अब त्यो विद्यालयमा चाहिँ नि भौतिक पूर्वाधारको लागि चाहिँ नि हामीले प्रतिवेदन पनि तयार गर्दाखेरि त्यो विद्यालयमा भौतिक पूर्वाधार आवश्यक पर्ने भनेर चाहिँ नि भन्नु पर्यो। त्यो प्रतिवेदन तयार गरेर दिइसकेपछि मन्त्रालयले पनि त्यसको बारेमा उहाँहरूले चाहिँ नि कम्तीमा नोटेड त गर्नु पर्यो, त्यसलाई सम्बोधन पनि गर्नु पर्यो।
बाहिर गएर आएँ तपाईँ।
हस्, एउटा यो विषयमा चाहिँ नि यस्ता खालका अनुगमनकै सन्दर्भमा जस्तै कृषिमा लगानी भएको छ, हामी कृषिको राम्रो भएको ठाउँ छ भने त्यसलाई नमुनाको रूपमा चाहिँ नि यो मोडेलबाट भएर रहेछ भन्ने खालको कुरो भयो भने अर्को ठाउँमा पनि त्यसलाई काम गर्नको लागि चाहिँ नि फेरि अलिक कमजोर भएको ठाउँमा अथवा चाहिँ नि होइन यहाँ त यो खालको गरेदेखि राम्रो हुन्थ्यो भन्ने भएपछि ठाउँ अर्कै होला, यो मोडेलमा चाहिँ नि कृषिमा लगानी गर्दाखेरि राम्रो हुँदो रहेछ भनेर समितिले दिइसकेपछि त्यसलाई फेरि थप नमुनाको रूपमा चाहिँ एउटा जिल्लामा एउटा मात्रै अथवा चाहिँ नमुनाको रूपमा चाहिँ नि 119वटा स्थानीय तहमध्ये एकुन्टालाई छुन सकिने किसिमले कस्तो हुने हो त्यो अनुसारबाट हामी तयार गर्नुपर्छ।
तामाङ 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 तामाङ।
हामीले पनि सरह जाने प्रतिवेदन बेलामा गएर मन्त्रीज्यूहरूलाई सहित राखेर चाहिँ कुराकानी गरेर हे यो तपाईँहरूले गर्नु पऱ्यो भनेर भन्ने खालको कुरो। त्यसमा हुनाले मैले देखेको कुरो के छ भने हामी केही अनुगमन गर्ने कुराहरूलाई अन्तर प्रदेशको चाहिँ नि अवलोकन भ्रमणभन्दा पहिला यो अनुगमन गरौँ र अनुगमन पछि अनि पछाडिबाट चाहिँ नि मन्त्रीज्यूहरू सहितसँग बसौँ एकपटक भन्ने लाग्यो मलाई कि हामी चाहिँ नि जस्तै यो पुसमै अनुगमन पहिला गरेर अनि अनुगमन गरिसकेपछि मन्त्रीज्यूहरूसँग चाहिँ नि सहित हामी बसेर दिमाग लगाइसकेपछि त्यो चाहिँ नि अन्तर प्रदेश जानेतिरबाट त्यतातिरबाट सोच्यौँ भने हामी एउटा किसिमले कामलाई बिट मार्छौँ कि हतार हतारमा हुने खालको भन्ने जस्तो पनि लागिरहेको छ। अब अर्को कुरो अब यही बिचमा हामी चाहिँ नि सम्भव भएदेखि त आज मन्त्रीज्यूसँग कुरो गरिहाल्ने पनि नियम छ चाहिँ नि नेपाल मान्यज्यूले चाहिँ गर्दै कम्तीमा समितिले जस्तै मानिलिनुहोस् ठिक छ, यसलाई पुनर्निर्माण गर्ने कुरोमा चाहिँ नि यो पहिले रेड स्टिकर टाँसेको भए यसलाई केही नभए तर यो भित्र सोर्नको लागि त चाहिँ नि अलिकति केही गरेर थोरै डेन्टिङ पेन्टिङ मात्रै भने मान्नु न 20 लाख रुपियाँ लाग्ला क्या, कम्तीमा पेन्ट गरेर हो भनेदेखि त अहिले काम चलाउमा त अलिकति त बाहिरबाट आउँदाखेरि यस्तो हरिबिजोग भन्ने त देख्नु पर्दैन नि त। यो अलि चाहिँ नि नेग्लिजेन्सी नै भयो कि भन्ने लाग्यो क्या मलाई चाहिँ नि। कम्तीमा ल ठिक छ उताको हल नयाँलाई अब हामी बनाउने भएपछि भने यसको त चाहिँ नि तलकोहरू फालेर करिब करिब यसो बाहिरबाट पेन्ट सेन्ट लगाएर अनि सिसा सिसा अलिअलि राखियो भने पनि त्यसलाई खासै ठुलो नभइकन अथवा अर्को ठाउँमा के छ हाम्रो चाहिँ उसमा त्यसलाई थोरै चाहिँ नि मर्मततिरको यसलाई अलिकति उ गर्ने खालको हामी पनि उयो जेनजीले चाहिँ नि यो भित्रका केही मान्छेहरूले प्रदेश सदस्य चाहिन्न भनेर भन्ने, हामी पनि खै चाहिने नचाहिने भनेर बसेको है जस्तो लाग्यो के चाहिँ नि। अहिले यहाँ आउँदाखेरि त कम्तीमा यो चाहिँ त 4-4 महिना भइसक्यो नि त, यो 3-4 महिनाको बिचमा त अलिकति त चाहिँ नि गर्नुपर्छ। यो नदेखिया हुनाले एकपटक मुख्यमन्त्रीज्यूसँगै अर्थमन्त्रीज्यूसँग बसेर चाहिँ के हो चाहिँ यसको बारेमा भनेर हामीले त यो चाहिँ नि यथाशीघ्र अगाडि बढाउनु पर्ने भयो भन्ने निर्णय गरेर आएको छौँ। तपाईँहरूले यसलाई ढिलो नगर्नुहोस् भनेर एकपटक भेटेर चाहिँ नि सम्भव भयो भने आजै पनि नभए पनि अर्को दिन एक दिन चाहिँ नि मिटिङ राखेर चाहिँ नि अथवा मिटिङ भएछ भने पनि आजको निर्णय भइसकेपछि म उताबाट आउँदा अनि यहाँ चाहिँ नि यहीँ नजिकै हुनुभएको मान्यज्यूहरूसहित चितवनबाट मेरै गाडीमा आउने मान्यज्यूहरूसहित एक दिन मुख्यमन्त्रीज्यूसँग भेटौँ। सबै आउनु नसके पनि निर्णय आज गरिसकेपछि भेट गरौँ
जानकारी गराउँ, जानकारी गराएपछि आउने आउँछन्।
अनि त्यस भए हुनाले आज भेट्ने भनेर भनौँ।
बोलाउँदैछु जानकारी त बोलाउनु
त्यसले गर्दाखेरि थोरै चाहिँ नि एउटा हुन्छ, त्यो अनुसारबाटै चाहिँ नि लागौँ भन्ने लाग्छ। त्यसो भए हुनाले अहिले मैले यो विषयमा भन्न खोजेको कुरो के भने हामी ठ्याक्कै अहिले अनुगमनको लागि चाहिँ नि कुन कुन जिल्लामा जाने भन्ने विषय मोटामोटी गरौँ र त्यहाँको चाहिँ नि जस्तै चितवनमै जाने भइयो भने चितवनको सरकारी विद्यालय भइकन एकदम नमुना विद्यालयहरू होइन, अनि त्यस पछाडिबाट हाम्रो बकुलर हस्पिटल छ, त्यसले के गरिराखेको छ अथवा त्यहाँ थप के गर्नुपर्ने हो, अनि उता कृषिको उसबाट चाहिँ त्यहाँ सामूहिक खेती भनेर भनेको त्यसको चाहिँ नि स्थिति के हो, त्यसको सहित गरेर चाहिँ नि अनि त्यहीँ पनि नमुना विद्यालयहरू माडी नगरपालिकामा पनि चाहिँ नि सरकारी विद्यालयहरू भइकन पनि पहिला एकदम नै कुन स्थितिमा भएको, अहिले उहाँहरूले प्रगति गरेको, त्यहाँको आवश्यकता के हो, त्यसलाई चाहिँ त त्यस्तो खालको विद्यालयहरू माडीमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले बोर्डिङ स्कुलहरूबाट एसई दिने छैनन् कि त्यहाँ चाहिँ नि उनीहरू डाउन साइडमा पुगिराखेका छन् क्या।
3 बजी
किनकि यता सरकारी विद्यालयहरूले चाहिँ नि उनीहरूलाई पुरै तिनीहरूभन्दा बोर्डिङको भन्दा सरकारी विद्यालयहरूको चाहिँ नि राम्रो रिजल्ट आइदिइसकेपछि त मान्छेहरूले यता लिएर आउनु सुरु गरे नि। अनि त्यसलाई त हामीले सिक्नु पऱ्यो नि त। अन्यथा पनि त्यो त्यहाँको चाहिँ के हो भन्ने खालको कुरो समितिले गरेर उहाँहरूले गरेको मिहिनेतसहित अनि त्यस्तो खालको ठाउँहरूलाई हामी हेरौँ र त्यसरी हेर्दाखेरिको स्थितिमा आज सुझाव दिइसकेपछि यो किसिमको त्यहाँको समस्या के रहेछ, गर्दाखेरि के हुने रहेछ भन्ने किसिमले चाहिँ नि सोचौँ भन्ने लाग्छ। यसमा फेरि एकपटक चाहिँ नि अब छलफल गरौँ। अब यो जाने कुरोलाई र अनुगमनका विषयमा पनि हामी कसरी गर्ने भन्ने विषयमा थोरै छलफल गरौँ। अनि ईश्वरजीहरू पनि त्यहाँ आइदिएर उत्तमजीहरू पनि आइदिनुहुन्छ होला, अनि हामी फेरि यसमा कुरा
निस्किनु पर्ने
निस्कनु पर्ने भयो।
मिटिङ।
अनि
एउटा अलिकति छ मान्यज्यूले यो संरचना यहीँ बनाउनुपर्छ भन्नुभएको छ। हामीलाई भौतिक पूर्वाधार मन्त्रालयबाट हामी अहिले नगरपालिकामा भएको सभालाई हामी अस्थायी रूपमा गर्ने भनेका छौँ।
हामी त्यसलाई नै स्थायी गर्छौँ, सहमति लिए भनेर पत्र पठाएको छ। हामी सचिवालयतर्फबाट कर्मचारी भइसकेका छौँ, तपाईँलाई त्यहाँ संरचना बनाउनलाई अहिले दिन सक्ने अवस्थामा छैनौँ। यो सबै मान्यज्यूहरूलाई उपसभामुख हुनु, उपसभामुखसहित बसेर सबैको सहमति लिएर मात्रै हामी तपाईँलाई यस नभनेर अथवा सहमति दिनलाई निर्णय गर्न सक्छौँ, अहिले गर्न सक्दैनौँ भनेको छौँ। हामीलाई ताकेता गरिराख्नु भएको अवस्था छ। अब त्यहाँ गएर स्थायी गरियो भने हामीले सहमति दियौँ भने भोलि हाम्रो अस्थायी अहिले हिउँदे अधिवेशन कहाँ बस्ने, फेरि एउटा हलको समस्या तत्काल देखिने अवस्था छ। फेरि त्यहाँ हल स्थायी बनाइदियो भने सचिवालय यहाँ अनि सभा त्यहाँ, फेरि सधैँ फेरि असुविधा चाहिँ भएको छ। हजुरले जुन कुरा उठाउनु भएको छ यहीँ नै, यहीँ अहिले अस्थायीलाई यो अधिवेशन पुरै चलाउँ, हिउँदे पनि बर्खे पनि त्यहीँ चलाउँ, तर स्थायी बनाउने कुरो चाहिँ नै यहीँ नै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो।
त्यो त अस्थायी हो।
तर
होइन, यहीँ
त्यो पनि
उहाँहरूले चाहिँ
गर्ने।
सहमति एकातिर सचिवालय एकातिर त्यहीँ त हुँदैन नि,
4.5 करोड रुपियाँ प्रारम्भिक अनुदान गरेर सहमतिको लागि यहाँ पत्र
यहीँ नै बनाउने
यहीँ बनाउने हो
पठाउनु भएको छ त्यहाँ बनाउनलाई।
त्यहाँ बनाउने 4.5।
अब हामीले चाहिँ सहमति दिन सक्ने अवस्था अहिले छैन, किन हामी मात्रै निर्णय गरेर दिने अब कुरा होइन भनेका छौँ है। यो पनि यहाँ सेयर गर्दाखेरि सजिलो हुन्छ।
के अरे खरायो विद्यालय 50 लगाउनु
होइन, त्यो भनेको त अस्थायी हो, हेर्नुहोस्, अस्थायीको लागि फल्छ।
अस्थायी अनि त्यो प्रदेशको हल हो, अरू प्रयोजनलाई पनि हुन्छ, उहाँले आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ, बनाउनु प्रदेश सभाकै लागि प्रयोजनलाई भनेर त हामीले भन्यौँ भने यहाँ बन्दैन फेरि। अब त्यसरी चाहिँ हामी सहमति दिन सक्दैनौँ कि भनेर हामीले चाहिँ अहिले उपसभामुखलाई जाहेर गरेका छौँ।
त्यो
उहाँ आएपछि अब बैठक बसेर अनि फेरि के गर्ने भन्ने रूपमा चाहिँ छ। अहिले प्रसङ्ग चलेको भएर यहाँहरू पनि यो विषयमा छलफल गर्दै हुनुहुन्छ, मैले त्यो विषय राखेँ।
स्थायी रूपमा यहीँ बनाउन पर्छ।
जहाँ लगानी गर्ने हो त्यहीँ राख्ने हो। त्यो यता
होइन, बनाउने स्थायी रूपमा बनाउने यहीँसम्म चाहिँ यहीँ नै बनाउने हो। त्यहाँ अस्थायी बनाउँदाखेरि 2 वर्षको लागि बनाउने, यो सेसनलाई यो कार्यकालको लागि मात्रै, अर्को वर्ष यहाँ बनाउनुपर्छ होइन।
त्यसमा ठिक छ, हामीले चाहिँ ओके गरेर पनि दिएको सब।
त्यहाँ बनाउँदाखेरि सचिवालय त यहीँ बनाउनु पऱ्यो कि होइन, हस चल्ने बेलामा त्यहाँ जानुपर्छ, अलिकति कठिनाइ होला, अलिकति कठिनाइ हुन्छ।
अनि अहिले मर्मतको लागि, सामान्य मर्मतको लागि टेन्डर खुलिएको छ। अब त्यो उहाँहरूको सम्झौता पनि भइसक्यो हुनुपर्छ अथवा के छ त्यो अब
त्यो पनि के के चाहिँ नगरे
त्यो चाहिँ त्यो हलको लागि हो।
त्यो चरणमा पुगेको छैन।
त्यो सामान्य
यी अरू त्यो दुईवटा बाहेक अरूको मर्मतको लागि चाहिँ
होइन, यो पनि यो छुट दुई तिनवटा पार्ट छ कि यही भवन बनाउनलाई टेन्डर आह्वान भइसक्यो गर्नुपर्छ, यो त छिटो गर्नु पऱ्यो कि केदारलाई पनि छिटो भन्नु पऱ्यो, छिटो गर्नु पऱ्यो
टेन्डर भइसकेको छ।
यसको मात्रै कि तपाईँको
होइन।
यो चाहिँ भौतिकले गरेको छ।
त्यो भौतिकले गरेको होइन।
त्यहाँको प्रोसेस चाहिँ कहाँसम्म पुग्यो सर?
यो चाहिँ छिटोभन्दा छिटो बनाउन सक्यो
अहिले अस्थायी रूपमा हुने
अस्थायीको बनाउने चाहिँ अहिले हामी बैठक बस्न सक्ने अवस्थामा छौँ।
भने यसबाट पनि धेरै काम हुन्छ नि त। अनि यसलाई डिसमिस गरिहाल्नु पऱ्यो होइन, यसलाई चाहिँ यो हटाइहाल्नु पऱ्यो। यो सुहाउँदै सुहाएको छैन, साह्रै नराम्रो अवस्था देखाएको छ होइन।
सङ्घीय सरकार भएपछि प्रदेश सरकारले आफ्नो स्वायत्त सरकार भनेर स्थापित गर्नु पनि झन् यो त
अलिकति निस्किनु पऱ्यो।
हुन्छ।
यहाँ बनाउने बनाउने भने पनि छैन।
खाजा आउँदैन,
खाजा खाजा आइपुग्नु, खाजा खाजा न, खाजा आइपुग्यो।
आउँदैछ खाजाहरू।
2 बजी बित्तिकै हुन्छ, 3 बजी तपाईँले त्यहाँ फोन गर्नुहोस् है, फोन गर्नुहोस्।
जाने हो म पनि।
हुन्छ, उहाँहरू
अर्को मान्ने आएन,
म
घोडाकाली मानेन, एउटा मान्ने
त्यो त बन्द छ।
त्यो बन्द होला त्यो
अर्को मान्ने आएन।
मुख्य अरू
बन्द
रेकर्ड भइरहेको छ
ल लकै गरे हो, ल ल ठिक छ।
मैले
क्या ल, त्यसलाई पनि हामीले केही गर्न सकेनौँ। अब अन्तिममा बजेटको बेलामा आफै डबल हुन्छ यहाँ होइन। अब यसपाला चाहिँ प्रतिबद्धतै गरौँ, समितिले पनि सिफारिस गरेर त्यही अनुसार गरौँ, मन्त्रालयले पनि त्यो अनुसार काम गर्नै पर्छ भन्नेमा समितिको सभापति
सभापतिज्यूको कुरा एकदम ठिक छ। अनुगमन गरौँ, हेरौँ, अवस्था बुझौँ, त्यो कुरा चाहिँ सचिवलाई मन्त्रीलाई चाहिँ राखौँ क्या, अनि लेखेर पनि दिउँ, अनि गर्छु भनेको कुरा त्यहाँ फेरि अर्को बैठकमा चाहिँ कति गर्नु भनेर फेरि सोधौँ पनि क्या।
जसरी पनि हुनु पर्यो। पोहोर भएन यसपाला चाहिँ गरौँ। सोधौँ। जस्तो अब मैले अघि पनि अलिकति सूचना सुनाएँ, अब पोहोरकै ठाउँमा फर्केर गयो भने त लोड्छ, केही पनि गरेको छैन, आउने त्यो पोहोरले चाहिँ नि कुद्ने भन्ने हुन्छ क्या।
जेनजी आन्दोलनले त्यसै हौसिएर बसिराखेका छन्, अनि त्यो त जाँदै हुँदैन।
त्यस्तै प्रकृतिको अर्को ठाउँमा।
त्यो त त्यहाँ के हो एउटा।
अलिकति उपलब्धि चाहिँ हुनपर्छ क्या।
अब अर्को
यसलाई चाहिँ अनुगमनलाई उपलब्धिमूलक बनाउन दुई तिनवटा कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो
एउटा, हामी सबै गर्न नसकिएला निश्चित शिक्षा स्कुलहरू केही, अनि कृषिको सन्दर्भमा केही, स्वास्थ्यको सन्दर्भमा केही, त्यस्ता निश्चित नमुनाहरू छानौँ। अनि त्यसको प्रतिवेदनमा त प्रतिवेदन लेख्ने काम र प्रतिवेदन बुझाउने काम गर्छौँ, त्यसले पुग्दैन। त्यसपछि के गर्ने त भन्दाखेरि त्यो हामीले फोकस गरेका ठाउँहरूको विकासका निम्ति प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट कुन मन्त्रालय अन्तर्गत पर्छ त्यो, अनि त्यसको अलिक नमुना विकासका निम्ति चाहिँ हामीले निरन्तर फलोअप गर्नु जरुरी छ। सभापतिजीको नेतृत्वमा अनि के कहाँ पुग्यो होइन, बजेटिङ के भयो, के हुँदैछ, त्यो सबै फलोअप गरिरह्यो भने अनि त्यो काम हुनसक्छ भन्ने लाग्छ।
त्यसरी जाँदाखेरि त्यो अलिकति उपलब्धि बेला।
अर्को पनि गर्न सकिन्छ जस्तो हामीले अघिल्लो वर्ष दिएको छौँ, अघिल्लो वर्ष दिएको प्रतिवेदनहरूको सके सबै समितिमा नभए उपसमिति बनाएर सम्बन्धित पदाधिकारीलाई बोलाएर कति कार्यान्वयन भयो भएन त्यसको अध्ययन प्रतिवेदन बनाउने, त्यो हाउसमा पेस गर्ने, त्यो प्रतिवेदनमा चाहिँ फेरि छलफल हुन्छ। वार्षिक प्रतिवेदन चाहिँ त्यहाँ टेबल गरेपछि मन्त्रालयले पठाएपछि कार्यान्वयन गर्नुपर्छ भनेको छ। त्यसरी अध्ययन गरेको प्रतिवेदनमाथि चाहिँ एजेन्डै बनाएर अनि छलफल गर्यो, अनि त्यो हाउसमा चाहिँ उहाँले जवाफ दिनुपर्ने हुन्छ।
एकजना भएको
हो, त्यो चाहिँ अनि फेरि बाध्यकारी बनाउने चाहिँ त्यो हुन्छ, त्यो चाहिँ बाध्यकारी हुन्छ।
त्यो प्रभावकारी पनि हुन्छ क्या त्यो चिज।
मान्छे पठाइदिन्छ
त्यसको लागि चाहिँ फेरि हामीले अध्ययन गर्ने चाहिँ उपसमिति बनाउने अथवा समितिले गर्ने त्यो चाहिँ काम पहिला गर्नुपर्छ।
हामीले त्यसो गर्दाखेरि
त्यसको लागि पनि समिति अलिक बढी बस्नुपर्ने भयो। अब एउटा राम्रो चाहिँ यसमा देखेँ मैले, हजुर जो जस्तो मानिज्यूहरू काठमाडौँबाट आउनुभयो, हजुरहरू चितवनको हुनुहुन्छ, हेटौँडाको हुनुहुन्छ होइन, यो समिति बस्नलाई चाहिँ त्यति गाह्रो होला जस्तो लागेन कि। अरू समिति हेरिकन अरू समितिभन्दा यो समिति चाहिँ यो हाम्रो समितिको गठनको
निर्देशन भएपछि आइन्छ क्या, यो पालि त पक्का
भूगोल मिले, हाम्रो त चाहिँ नि कति सजिलो छ भनेदेखि चितवनबाट 5जना
हिसाबले भूगोलको हिसाबले मिलिरहेको छ क्या।
कोरामा पुग्छ।
आयो भने अनि यहाँ मकवानपुरमा 3जना हुनुहुन्छ क्या, 8जना त यहीँ भइहाल्यो।
तिनजना यसलाई क्रियाशील बनाउनु पर्यो, यसलाई अलिकति बढी गरौँ होइन।
क्रियाशील गर्नपर्छ।
अब सचिवालयबाट हो भने सहज भइहाल्छ
8जना त दुईवटा जिल्लाको मात्रै हुँदाखेरि पनि अनि अन्यत्रबाट चाहिँ खबर हुँदाखेरि त ल 2जना आउला 1जना आउला भने 9-10जना त सजिलै उपस्थित हुन्छ कि।
हाम्रो चाहिँ समिति भनेको चाहिँ त्यही त समिति चाहिँ
मुख्य सभापतिज्यूसँग गाडी छ, सभापतिज्यूले गाडी चढाएर ल्याउनुहुन्छ भनेपछि त सजिलो त त्यसै भइहाल्यो नि यहाँ
5जना त्यहीँबाट
त्यसमा हामीले पनि
होइन। मानिज्यूहरू अब दुईजना उहाँ काठमाडौँबाट आइहाल्नु भएको छ, हेटौँडाकै हुनुहुन्छ होइन, तिनजना भनेपछि यो अवसर हो हजुरहरूको पनि, भोलि अवसर नमिल्न सक्छ होइन, मिलेको बेलामा केही गर्नु सके प्रयास गर्ने हो होइन, कति सकिन्छ।
सिन्धुली तपाईँको यता मकवानपुरको छेउतिर घर कि पर अलि परै हो?
मेरो एकदम नजिकै पर्छ उदयपुर विश्वविद्यालय।
उहाँको काठमाडौँबाट छिटो
उहाँले भनेको थियो म आउने नै हो भने म काठमाडौँबाट छिटो हुन्छ। सिन्धुली आइज, सिन्धुलीबाट फेरि अर्को गाडी छ।
बसाइ यता भएपछि त्यो
के बसाइ यता हुन्थ्यो, यसपालि जेनजीले गर्दा आउन दिएन, नत्र कार्यक्रम दिन पाए त हुन्थ्यो जिल्लामा।
कहाँ आइपुग्यो त अनि तपाईँले भन्दा नि हिँडेर
लु खाजा चाहिँ कहाँ फलो गरौँ, मुटम चाहिँ जहाँ आइपुग्यो।
खाजा चाहिँ कहीँ हुँदाखेरि होइन उहाँहरूलाई म्यानेज गर्नको लागि गाह्रो होला नि।
हामी गर्छौँ होइन, म्यानेज गर्न गाह्रो होइन, गर्ने भएपछि हामीलाई पनि सहज हुन्छ क्या, केही नपुगेको कुरा होला थप्दै जान्छौँ।
त्यो पानी कसो गिलासको
जस्तो हामीसँग कम्प्युटर छैन, सामान छैन, हामी
एकलाल
मेरो होइन कि एक
ल्याउँछौँ, राख्छौँ,
मानिसले
गिलास हो कि के हो?
नत्र सुदूरपश्चिम जाँदाखेरि पनि ठिकै नै
गर्छौँ होइन।
तपाईँको त्यही हो,
हुन्छ।
त्यहाँको सचिवसँग कोअर्डिनेसन गरिरहेको छु
आज शङ्का भइ भइ किन खानु पर्यो र?
हजुर
I'm sure होइन, स्योर
होइन, सचिवालयको तर्फबाट कोअर्डिनेसन भइरहेको छ, त्यहाँ समितिसँग गर्ने कुराहरू पनि
हजुर,
मलाई यो प्लास्टिक जगले पानी हाल्नु कस्तो कस्तो लाग्छ मलाई।
भइरहेको छ। यस्तो अवसर होला जस्तो लाग्छ, टाइम चाहिँ त्यो हुन्छ।
यस्तै अहिले
मैले बुझेको छु यहाँ डढेर यहाँ सबै बुझेको छौँ, तर प्लास्टिकको जगले पानी कस्तो कस्तो लाग्छ।
स्थिति अनुसार चल्नु पर्यो।
होइन बुझ्दा बुझेको छु त भनिरहेको छु।
सुदूरपश्चिमै जाउँ न त होइन।
हजुरले आइडिया म त त्यहाँ ढिला कार्यक्रम लामो जस्तै भयो, दुईवटा बजे उद्घाटन तयार सरकारी अस्पताल। अब नागरिक मन्त्री आउनुभयो र अनि कार्यक्रम चाहिँ एउटा
हस्पिटल भनेको सङ्घीय मन्त्री आयो
त्यहाँ नागरिक
होइन, नागरिक।
नागरिक सरकारकै मन्त्री आउनुभयो,
ए
जेठी मन्त्री।
के भन्नुहुन्छ
ठिक छ, हामी बैठक चाहिँ नि प्रारम्भ गऱ्यौँ। एकलाल मामलेज्यूले म निस्कन्छु भन्ने हुनाले आजको कार्यसूचीमा चाहिँ नि हामी यो समितिको आगामी कार्यक्रम सम्बन्धमा भन्ने विषयमा यसलाई दुईटा चाहिँ नि विषयहरू राखेर चाहिँ छलफल गरौँ भनेको। एउटा अन्तर्प्रदेश चाहिँ अनुगमनको बारेमा गत वर्ष अलि लास्ट पुगै भयो, अनि दोस्रो चाहिँ नि अनुगमनको बारेमा र यो विविधमा चाहिँ नि यो उत्तरविदायीको परीक्षण चाहिँ नि हाम्रो युवा तथा खेलकुद विकासको चाहिँ नि ऐन पनि बनिसकेको, त्यसलाई कार्यान्वयन पनि भएको के भइरहेको छ, कस्तो छ भनेर एउटा उपसमिति गठन गरौँ भन्ने विषयमा चाहिँ नि मुख्य विषय नै राखियो र एकसरो साथीहरूले आफूलाई लागेको चाहिँ नि यसको बारेमा चाहिँ नि राख्नुभयो। अब यो अन्तर चाहिँ नि उसमा जाने प्रदेश जाने कुरोमा चाहिँ नि लुम्बिनी जाउँ कि भन्ने खालको कुरो पनि उठेको छ, होइन सुदूरपश्चिम जाउँ कि भन्ने पनि उठेको छ साथीहरूको। अब चाहिँ नि तपाईँको अध्यक्षहरू सुझाव उहाँको अध्यक्षहरू राखेको छ, टुङ्गोमा चाहिँ पुग्ने कुरो त अब बसेर बल्ल उठ्ने कुरो हो। र अब यो अरू विषयमा चाहिँ हाम्रो अनुगमनको बारेमा चाहिँ अनुगमन गर्नुपर्छ भन्ने कुरो राखियो। अब होइन, यसलाई अलि व्यवस्थित गर्ने, गत वर्षको अलि त्यति राम्रो चाहिँ नि उपलब्धिमूलक भएन, हामीले अनुगमन गऱ्यौँ, मन्त्रालयलाई दियौँ, त्यसको भएन। त्यसको आउने वर्ष अलि बेग्लै तरिकाले गरौँ चाहिँ नि, अनि यसको हेर्ने अनुगमन गर्ने पनि प्रतिवेदन गर्ने पनि भन्ने खालको पनि साथीहरूको आएको छ। र त्यस पछाडिबाट अर्को अहिले अब मोटामोटी समितिको मिटिङहरू अलि नियमित गरौँ र सरकारलाई पनि थोरै ध्यान आकर्षण गर्ने खालको कुराकानी मन्त्रीज्यूहरूलाई पनि सम्बन्धित मन्त्रालयमा बजेटको बारेमा पनि र यो वर्षका योजनाहरूको बारेमा पनि अलिकति ध्यान आकर्षण गर्ने गरेर सोचौँ। र यो हाम्रो चाहिँ नि जुन संरचनाहरू ध्वस्त भएको छ त्यसको बारेमा पनि एकपटक हामीले चाहिँ नि यसलाई अलिक चाँडै अगाडि बढाउनुतिर लाग्नु पऱ्यो भनेर सरकारलाई चाहिँ कुरो पनि राखौँ भन्ने खालको मोटामोटी त्यस्तै त्यस्तै चाहिँ खालको आइरहेको छ। अब तपाईँहरूबाट सुरुवात गरौँ, अनि हामी फेरि डिस्कसन
सुनेको कुरा नाम ट्याक्क आइसक्यो भने बोल्नु सुनेको कुरा कन्क्लुजन टिपिया भए पनि राख्नै पऱ्यो।
होइन, कन्क्लुजन त आएकै छैन नि
यस्तो यस्तो छलफल भयो भनेर जानकारी गर्नुहुन्छ
हामी यस्तो यस्तो गरियो भनेर मात्रै यो छलफल उठिएको छ मात्रै भनेर उद्देश्यले कन्क्लुजन आइपुग्यो भए त तपाईँलाई त्यहीँबाट भर गर्ने।
छलफलमा उठेको कुरा हो,
कन्क्लुजन त तपाईँहरू आशै निकाल्ने भएर ढिलो हुन्छ, तपाईँहरूले हामीले चाहिँ नि राख्दै गर्छ।
हामीले हाम्रा कुरा राख्ने।
फेरि एकला मान्यज्यूले होइन मान्यज्यू सुरु गरौँ, म पनि साथीहरूको एकपटक सर सुन्छु अनि मेरो पनि राखेर हिँड्छु भन्ने खालको भावनाले हुन्छ नि त, ल राख्नु भनेर मात्रै गरेँ। ल अब सुरुवात गरौँ।
सुरु गर्ने खालि के छ, सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, सबलाई उज्यालो गर्नु। नमस्कार, जय नेपाल। सर्वप्रथम हाम्रो शिक्षा स्वास्थ्य कृषि शिक्षा समितिको बैठक यो जेनजी युवाहरूको मनाएपछिको यो पहिलो बैठक छ। पहिलो बैठकमा हामीले दुई तिनवटा एजेन्डालाई हामीले प्रवेश गराएका छौँ। यो चाहिँ अब सभापतिज्यूले भन्नुभएको जस्तै यो अन्तर प्रदेश अनुगमन भनौँ अथवा अन्तर प्रदेशको चाहिँ हाम्रो चाहिँ शिक्षा स्वास्थ्य कृषि समितिको बिचमा चाहिँ भएका गतिविधिहरूको बिचमा चाहिँ आदान प्रदान गर्ने कुरा चाहिँ कहाँ जाने के गर्ने भन्ने विषयमा छ। हामीले पोहोर साल पनि गएको होइन, कहाँ कर्णाली गएको थियौँ, कर्णाली जानु पऱ्यो।
कर्णाली
म त्यसमा चाहिँ छुटेको थिएँ। अब यो जहाँ जाँदा पनि केही फरक पर्ने कुरा छैन। सबर हामीलाई नपुग्ने ठाउँमा अझ अलिक टाढा टाढा जान पायो भने चाहिँ त्यहाँको चाहिँ के छ, तिनीहरूको के छ भन्ने चाहिँ अब गण्डकी, लुम्बिनी अब यो नजिक भन्दा चाहिँ हामीलाई चाहिँ अब यहाँको चाहिँ अलिअलि मोटामोटी हामीले थाहा पाइराखेको हुन्छ। अलि अझ टाढा दुर्गममा चाहिँ कसरी गरिरहेछन् त, कसरी गरिरहेछ भनेर थाहा पाउन, बुझ्न पाउन चाहिँ राम्रै हुन्छ। अब त्यो पोहोर पनि हामीले कोशी र कर्णाली भनेको थियौँ होइन, भनेको थियौँ हामी कर्णालीको यो
कर्णाली
सुदूरपश्चिम
अब अहिले चाहिँ यो दुईवटा मध्ये एउटा गरौँ, त्यसमा केही छैन।
एउटा सुदूरपश्चिम भन्दा
लुम्बिनीभन्दा
बनाए।
कर्णाली
सुदूर पश्चिम र या कोशी यी दुईवटामा हामीले गरेर दिँदाखेरि चाहिँ बेटर हुन्छ। जुनमा गर्दा पनि केही फरक परेन, तर चाहिँ जाने समय चाहिँ अगाडि गरौँ,
मिलाउनु पऱ्यो सबैको।
यो चाहिँ मिलाउनु पऱ्यो।
मिलाउनु पर्यो।
अब कस्तो भने अब फेरि हामी सबैको त्यस्तै त्यस्तै होला, फेरि निर्वाचन फाल्गुन 21 गते, त्योभन्दा अगाडि पार्टीहरूको अधिवेशन, यसले हामीलाई गरिहाल्छ फेरि सबै पार्टीको। फेरि यहाँ भएको मेजर पार्टीहरूको चाहिँ जेनजी पार्टी बाहेक अरू पार्टीहरूको चाहिँ हामीलाई चाहिँ त्यसले रुमाल्छ फेरि होइन। त्यो भएको कारणले समयको गतिलाई चाहिँ अलिकति छलफल गरेर गरौँला। सकभर त्योभन्दा अगाडि जान मिल्ने, हामी यहाँ प्रतिनिधित्व गर्ने दलहरूको चाहिँ मिल्ने भयो भने चाहिँ हामीले त्यो निर्वाचनभन्दा अगाडि नै 21 गतेभन्दा अगाडि नै जाने कुरालाई चाहिँ हामीले टुङ्गाउँदाखेरि अलिक बेटर हुन्छ। समय यताउता पनि ठिक ठिकै महिनामा जाँदा बेटर हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ दुईवटा सुदूरपश्चिममा चाहिँ यता कोशी गरौँ, ती दुईवटामा जुन गर्दा पनि भइहाल्छ जस्तो लाग्छ। अर्को बाटोमा चाहिँ पोहोरको हाम्रो अनुगमन चाहिँ राम्रो भएको, अनुगमन चाहिँ नभएको होइन।
राम्रो।
मलाई लाग्छ अनुगमन चाहिँ अत्यन्त राम्रो, स्थलगतै हेरेर हामीले अब हामीले निजी अस्पतालभन्दा हामीले हाम्रै प्रदेशीय अस्पताल, स्वास्थ्य कार्यालय, शिक्षाको पनि हाम्रै विभागहरू मातहतको निकायहरू हेऱ्यौँ। हेरिसकेपछि प्रतिवेदन पनि बनायौँ। बनाइसकेपछि चाहिँ मन्त्रीज्यूलाई डाकेर चाहिँ हामीले भनेनौँ त, हाम्रो चाहिँ कमजोरी चाहिँ त्यसमा रहेको छ होइन।
त्यही हो, त्यही समस्या हो, सही
त्यो समस्या रह्यो र प्रतिवेदन म यहाँबाट मन्त्रालय पठाइदिएपछि त हामी मन्त्री हो आधा घन्टा एक लाख जानुभयो। म आफू पनि मन्त्री भएर आएको, पहिला समितिले प्रतिवेदन दिएपछि दिँदा चाहिँ त्यति हेरिन्न त्यहाँ भनौँ न, त्यो मन्त्रालयकै काम चाप हुन्छ, त्यसले चाहिँ मन्त्रीलाई प्रेसरै परेको हुँदैन। त्यो भएको कारण अत्यन्त कम हेरिन्छ, अत्यन्त कम सुनिन्छ पनि। त्यो आफ्नो पनि अनुभव छ, त्यो भएको कारणले भनेको त्यो चाहिँ के भन्दा गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ समितिको सदस्य भएपछि थाहा भएको, मन्त्री हुँदा चाहिँ त्यति धेरै थाहा हुँदो रहेछ। मान्छे अन्ध हुन्छ नि त मन्त्री हुँदा त, आफ्नो मात्रै लगाएको जे त्यही भन्नु पऱ्यो नि, हामी यहाँ बसेर छलफल हुँदा होइन।
कुरा चाहिँ साह्रै राम्रो आएको
त्यो भएको कारणले अर्को कुरा के भने यो चाहिँ अनुगमनको पाटोलाई चाहिँ अब हामीले ठ्याक्कै पोहोर गरे जस्तो हाम्रै कार्यालय मात्रै चाहिँ नगरौँ।
छ।
अब चाहिँ स्वास्थ्यको चाहिँ के गरौँ भने हामीले ऐन पनि बनाइसकेका छौँ। अब स्वास्थ्य ऐन हामीले जारी गरेका छौँ। स्वास्थ्य ऐनले हामीले भनेको चिजहरू निजी अस्पतालहरूले गरेको छैन होइन, त्यसको हामीले सबै कुराको मापदण्ड हामीले तय गरेका छौँ। भनेपछि अब हामी चाहिँ काठमाडौँका निजी अस्पतालहरू, चितवनका निजी अस्पतालहरू अनि प्लस अनि हाम्रा अस्पतालहरू, स्वास्थ्य कार्यालयहरूलाई हेर्ने पहिलो फोकस चाहिँ हामीले चाहिँ अब निजी अस्पतालतिर चाहिँ हामीले जोड गर्नुपर्ने छ। अब हाम्रो अस्पताल हाम्रो मन्त्रालयले नै हेर्छ अनि हाम्रो मन्त्रालयको मातहतको चाहिँ निकायले के गर्छ भने निजी अस्पताल चाहिँ हेर्न अलिक डराउँछ। त्यो चाहिँ मेरो पनि लामो अनुभव भएन, 9 महिना अनुभव भएको कारणले मैले चाहिँ काठमाडौँको 5वटा अस्पताललाई मैले पत्र काटेको। प्रधानमन्त्रीहरूको कार्यक्रममा गुनासो परेको रहेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो अनि उहाँको प्रधानमन्त्री कार्यालयबाट स्वास्थ्य मन्त्रालयमा परिवर्तन भएपछि के कारणले चाहिँ मैले विपन्नलाई दिएको छैन, कुनै प्रकारको रेस्पोन्सै छैन भन्ने जनगुनासो आएपछि चाहिँ पनिसमेन्ट पनि गरेको। त्यस्तो पनिसमेन्ट चाहिँ अहिले चाहिँ कम भएको जस्तो छ, सम्पर्क गर्दा पनि त्यस्तो आएको छैन। त्यो भएको कारणले हामीले चाहिँ हामीसँग सम्बन्धन प्राप्त गरेको प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँग चाहिँ सम्बन्धन प्राप्त गरेका निजी अस्पतालहरूलाई चाहिँ अनुगमन गर्ने, त्यसको मापदण्ड हामीले बनाएका छौँ, त्यो अनुसारको दिएको छ कि छैन, सेवाहरू के भएको छ भनेर फोकस चाहिँ हामीले त्यसलाई गरौँ। र चाहिँ त्यो गरिसकेपछि चाहिँ अलि त्यो यो पनि हाम्रो अन्तिम अन्तिम चरणमा भएको थियो नि त, त्यसलाई पनि अलि गर्ने र चाहिँ त्यो विषयमा चाहिँ मन्त्रालयका मन्त्रीज्यूलाई चाहिँ सचिवज्यूलाई चाहिँ राख्नु पर्यो। हामीले चाहिँ मन्त्रीहरूलाई चाहिँ हाम्रो प्रदेशको अहिलेको अनुभव 3 वर्षको अनुभव चाहिँ कस्तो छ भने सङ्घीय सरकारमा चाहिँ मन्त्रीहरूलाई चाहिँ हावाकावा नै हुन्छ। विशेष समितिमा जाँदाखेरि हावाकावा सांसदले के सोध्ने हो, के गर्ने हो भनेर 2 दिन अगाडिदेखि तयारी हुनुपर्छ। उहाँहरू पुरा डाटा लिएर तयारी गरेर गर्नुहुँदो रहेछ। हाम्रो यहाँ चाहिँ हाइसुका छ। त्यो किन भन्दा हामी नै शिला कारणले हाम्रो समितिको अधिकार के हो, समितिको कर्तव्य के हो, समितिका सांसदले मन्त्रीलाई कसरी प्रश्न गर्छन्, कसरी कार्यान्वयनमा लैजान्छन् भन्ने कुरा चाहिँ हामीले अलि विकनेस गरेका छौँ, हामीले कमजोरी गरेका छौँ। त्यो भएको कारणले मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, कर्मचारीहरूलाई हामीले उत्तरदायित्व बनाउन सकेका छैनौँ। त्यो भएको कारणले त्यो उत्तरदायित्व वहन गराउनको लागि पनि अहिले हामीले अहिले भने जस्तै मन्त्रीहरूलाई डाकेर, सचिवहरूलाई डाकेर अब माताको निकायका कर्मचारीहरू काहीँ फल्ट देखेको छ भने उसलाई सहित लिएर आऊ यहाँ, उसको त्यहाँबाट चाहिँ गल्ती भएको छ, कमजोरी भएको छ, काम चाहिँ छिटो सरितो भएको छैन, के भएको छैन, त्यो गुनासोहरूलाई पनि समाधान हुने गरेर चाहिँ हामीले डाकेर त्यसलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। र हाम्रो अन्तर्गतको सबै समितिहरूका स्वास्थ्य होला, शिक्षा होला, कृषि होला, के हो, यिनीहरूको समितिलाई हामीले त्यसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मेरो चाहिँ। त्यसपछि आयो अर्को के छ भने यो चाहिँ खेलकुदको मात्रै
उत्तर विधायकी
प्रदेश
प्रदेश युवा परिषद 2000।
76, त्यसलाई चाहिँ हामीले निर्माण गर्नुपर्ने
होइन, त्यो बनेको छ, कार्यान्वयनमा
होइन,
बनाएको छ।
गएको छ।
कार्यान्वयन भइसक्यो।
अवस्था के छ भनेर एउटा विज्ञले अध्ययन गर्नुहुन्छ।
हामीले त बनाएको नि होइन, त्यसलाई चाहिँ अब हामीलाई पनि त्यो हामी हुँदा बनेको होइन जस्तो लाग्छ।
उत्तर विधायिका परीक्षणमा
हो, हामी नै समिति यहाँ थियो,
हो, 76
76मा हो।
76मा बनेको हो। त्यो चाहिँ हाम्रो यहाँ सदनमा आएको छ,
होइन, पासै भइसकेको छ।
सदनमा आएर पास पनि भइसक्यो
पास भइसक्यो, कार्यान्वयन पनि भयो।
पास भइसक्यो, कार्यान्वयनमा गइसक्यो। अब 5 वर्षको अनुभव के भयो त?
भइसक्यो।
त्यसले राम्रो के गर्यो,
त्यसको चाहिँ
ए अब त हामीसँग
नराम्रो के गर्यो के
यसको परीक्षण गर्नु पर्यो।
अब त्यो चाहिँ यस्तो छ, अब नो कन्सर्ट छ अहिलेसम्म होइन। अब मैले पनि पहिलोचोटि थाहा भएको छु होइन।
हो?
अब त्यो हाम्रो मलाई पहिलोचोटि अब त्यो चाहिँ युवा समिति चाहिँ छ हामीसँग होइन, त्यो चाहिँ थाहा छ।
के छ
सदनले हामी
युवा परिषद
युवा परिषद छ, त्यसले चाहिँ नि तल तलसम्म काम पनि गर्थ्यो ऐन बनिसकेपछि हो।
युवा परिषद
अनि त्यसमा त्यसको आउटपुट के छ, त्यसले पारेको प्रभाव के छ, त्यसको उत्तर विधायकी परीक्षण गर्दाखेरि राम्रो हुन्छ भनेर अनि एउटा संस्थाले हामी चाहिँ त्यसलाई हामी
फिडब्याक
हामी सहयोग गर्छौँ भन्ने निस्किएको छ।
चाहिँ सहयोग गर्छौँ भनेर पनि भनेको
युएनडिपी अन्तर्गतको एउटा संस्था छ।
दुई पटकसम्म प्यानल डिस्कसन भयो क्या।
त्यो भए हुनाले चाहिँ त्यसलाई गर्दाखेरि नै राम्रो होला भन्ने चाहिँ नि लागेको।
प्यानल डिस्कसन 2 वर्ष भयो म गएको, अस्ति दुईपटक
त्यो चाहिँ यस्तो छ। अब यो हामीहरूले चाहिँ अब अस्तिको संसदीय दलको कुरा गरेँ मैले अलिकति।
प्यानल डिस्कस। त्यसमा चाहिँ र
नेपाली काङ्ग्रेसको चाहिँ संसदीय दलमा छलफल भएको थियो, त्यही कुरालाई मात्रै मैले राख्न चाहेँ।
अनि उता सिन्धुपाल्चोक उहाँले त्यही प्यानल डिस्कसन दुईपटक हुन्छ, त्यसमा लिङ्क बनिसक्नु
यो युवा हाम्रो चाहिँ यो खेलकुद परिषद पनि हुने, खेलकुद परिषद छुट्टै छँदैछ हाम्रो मन्त्रालय अन्तर्गतको होइन, यो पनि हुने, यो दुइटै पोलिटिकल एपोइन्टमेन्ट हुन्छ।
कति
सदस्य सचिव पनि पोलिटिकल एपोइन्टमेन्ट हुन्छ, यसको पनि पोलिटिकल एपोइन्टमेन्ट नै हुन्छ।
उपसमिति बनाएर त्यो उपसमिति जान्छ क्या, त्यही कति गते
काम गर्ने खालको कार्यक्रम चाहिँ अब हाम्रो चितवनमा योभन्दा अगाडि आश्विन भाइ थियो, त्यसपछि को भएन,
एडभर्टाइज
अनि त्यो चाहिँ के रहेछ भने कार्यक्रम चाहिँ एउटै खालको हुने रहेछ कि, त्यसले पनि तालिमै गराउने, हाम्रो सिटिबिटीको जस्तो तालिम लिएर जाने, युवाहरूलाई गराउने।
कति गते
अहिले जस्तै चितवनको रामचन्द्र चाहिँ नि लम्साल छ नि त,
चितवनको उसको सिद्धि खानेका समय होइन,
चितवनको चाहिँ उसले अब उसको सिद्धि होइन, अब उसले त्यही त लाने, तालिम गराउने, यान त्यान गर्ने सबै छ, त्यसको चाहिँ नि
सन्तोष हुनुहुन्थ्यो।
त्यही त।
सन्तोष सकेपछि अर्को आउनु भएको छ क्या सरकार यहाँ चाहिँ। म 2 वर्ष चाहिँ लगातार लगातार प्यानल डिस्कसन गएको छु क्या यो
ठिक छ। ल
अनि उसको अस्तिको यहाँ एउटा चाहिँ युवालाई जुन ढङ्गबाट अस्ति एउटा प्यानल डिस्कसन गराएको थियो यहाँ,
कुरामा। त्यसमा म प्यानल
त्यो डिस्कसन गर्नको लागि यत्रो हाम्रो संरचना चाहिँ आवश्यक पर्दैन, त्यो फजुल खर्चभित्र पर्छ। हाम्रो युवा तथा खेलकुद मन्त्रालयले गर्न सक्ने कामलाई हामीले फजुल खर्च घटाउने पनि भनेका छौँ होइन। फजुल खर्च घटाउनलाई त हामीले यस्तै यस्तै निकायहरू चाहिँ घटाउनु त पऱ्यो नि, नभए हाम्रो फजुल खर्च कसरी हट्छ त? मैले आफूले भनेको थिएँ कि स्वास्थ्य मन्त्रालयको तालिम केन्द्र हटाउँदा हुन्छ। तालिम केन्द्र काठमाडौँमा छ, करिब करिब 60,000, 1,60,000 समथिङ, मैले त्यो ठ्याक्कै पैसा त मैले बिर्सेँ। 8-10 जना कर्मचारीहरू हुनुहुन्छ, भाडै मात्रै त्यति लाग्छ। त्यो हाम्रो मन्त्रालयमै राखे हुन्छ कि, न निर्देशनालयको एउटा कोठामा राख्दा हुन्छ। त्यसको निर्देशक छुट्टै, त्यसको होइन
कार्यशाला
गाडी घोडा सब।
गाडी घोडा सबै यो फजुल खर्चभित्र पर्छ।
11 दरबन्दी छ।
दरबन्दी छ, पर्यटक सरकार 14 जना कतिजना छ। त्यसको चाहिँ त्यति धेरै काम त्यहाँ बसेर आउटपुट चाहिँ आउँदैन। त्यो भएको कारणले अब यस्तो संरचनाहरू कुराहरू चाहिँ अब हामीले दलगत कुरामै उठाउँ, सरकारलाई पनि भनौँ, यहाँ मन्त्रीज्यूलाई राखेर होइन, यो फजुल खर्च घटाउनु कसरी हुन्छ त, हामी माताहरूको चाहिँ मन्त्रालय हामी त्यता पनि जानुपर्ने छ। हाम्रो धेरै आलोचनाको पात्रमा पनि गएका छौँ हामी होइन। त्यसलाई सुधारको निम्ति चाहिँ हामीले के चाहिँ गर्न सकिन्छ त हामी माताहरूको मन्त्रालय अन्तर्गतको भनेर चाहिँ मन्त्रीज्यूलाई राखेर यो कुराहरू गरौँ। अहिले त्यो चाहिँ मैले त त्यो डिटेलमा हेरेको पनि छैन है, हेरे नभएको कारणले भित्री कुरा चाहिँ मलाई थाहा छैन। तर एउटा मात्रै मैले दाइलाई के भने भने त्यसको काम र काम गरेको चाहिँ खेलकुद पनि छैन त्यो युवा परिषदले होइन, खेलकुद पनि गरेको छैन।
थोरै
तालिम चाहिँ यहाँबाट पर्दो रहेछ शीर्षकमा, तालिम चाहिँ युवाहरूलाई गराएको छ। तालिम को कसले गराएको छ? सबभन्दा बढी हाम्रो सिटिबिटी स्थापना भएदेखि नै 4-5 हजारभन्दा बढीलाई गरिसकेको छ। अस्ति एउटा रिपोर्ट सौरामा हेरेको छ। तालिमै तालिम, हाम्रो उद्योग मन्त्रालय तालिम, सामाजिक विकास मन्त्रालय तालिम, सिटिबिटीले तालिम, सबै कृषिले तालिम, सबले तालिम छ। तालिम मन्त्रालय राख्ने भने त हाम्रो सदनमा नै छलफल भएको थियो होइन। त्यही भएर यो तालिम अनावश्यक राख्नलाई मात्रै त्यस्ता परिषदहरू नराख्ने, त्यसलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ भनेर लाग्ने। त्यो बाहेक अरू कुरा विशेष हाम्रो त्यो नियमावलीले ऐनमा हामीले कुनै फोकस गरेर विशेष उसलाई चाहिँ दखल राख्ने गरेर उसले छुट्टै गर्न सक्ने हामीले केही बनाएका छौँ भने राखौँ त्यस्ता संरचनाहरू, नभए चाहिँ त्यसलाई नगरौँ। र त्यसलाई के छ भनेर हेर्नको लागि पनि हामीले चाहिँ एउटा चाहिँ टिम बनाएर हेरौँ, त्यसलाई केही पनि छैन।
ठिक छ। त्यो मैले राखेकै विषयसँगै यो उत्तर विधायकी परीक्षण भनेको जसरी गर्नु त्यसको फजुल खर्च त्यो ऐन बनाउँदाखेरि त्यो ऐनको कारणले चाहिँ नि भयो नि त, त्यो त त्यसलाई संशोधन गर्नुपर्ने हो भने त उत्तर विधायकी परीक्षण गरेर यो चिज हटाउनु पर्ने, यसले चाहिँ नि यसले पोजिटिभ भन्दा पनि नेगेटिभ चाहिँ नि राज्यलाई व्यवहार बन्ने खालको कुरो अथवा होइन यी विषयहरूमा यसरी गर्नुपर्छ भन्ने खालको सहित आओस् भनेरै त्यसलाई चाहिँ नि उत्तर विधायकी परीक्षण अब यसमा
त्यसले हरेक दफाको बारेमा औचित्य र प्रभावकारिता अध्ययन गर्छ।
आवश्यकताको बारेमा छलफल हुने कुरो भयो।
त्यो विज्ञले गरिदिन्छ, हामी उपसमितिमा छलफल गर्छौँ, समितिमा आउँछ।
मान्यज्यू हजुरको
अब कुरा त मोटामोटी त्यही नै होइन। अब यहाँनिर यो ट्रेनिङको सवालमा छ नि थोरै हाम्रो यो युवा परिषद चाहिँ अब यो सामाजिक विकास मन्त्रालय, अब तर के छ भन्दाखेरि हाम्रो त्यो ट्रेनिङ हुन्छ नि, अब स्थानीय तहको वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत गएको हुन्छ, तर वास्तविक रूपमा यो वडा वडामा के धेरै अहिले हामी तपाईँहरूलाई महिलाहरूलाई विशेष गरेर अब एउटै वडामा तपाईँको 1200-1500को एउटा के भन्छ समूहहरू हुन्छ होइन, सहकारीकोहरू हुन्छ, तर त्यो ठाउँसम्म हामीले चाहिँ अलिकति पुर्याउन नसकेको अवस्था छ कि। अब हो त्यसलाई चाहिँ कुन तरिकाबाट कुन अवस्था उस गरेर चाहिँ हामीले त्यो समन्वय गरेर जान्छ, त्यसमा चाहिँ हामीले एउटा खाका चाहिँ कार्यविधि बनाएर लिएर जानुपर्ने हो। जस्तो मेरो अब हाम्रो चितवनको भरतपुरमा दिन्छ होइन ट्रेनिङ, अब गोलाघाटको मान्छे त आउन सक्दैन नि, अब सभापतिज्यूको अब माडीबाट त्यहाँ आउन त सक्दैन नि होइन। त्यो हो, त्यो अप्ठ्यारो परिस्थितिलाई चिर्न चाहिँ परिणाममूलक हुने गरिकन हामीले जान सक्यौँ भने कम्तीमा यो बागमती प्रदेशबाट भएको हो भन्ने सन्देश हामीले दिनुपर्छ भन्ने हो। त्यो चाहिँ हामीले मिलाएर यसलाई चाहिँ सम्बोधन गराएर लिएर जानुपर्छ भन्ने। अब अरू त मोटामोटी हाम्रो परिस्थिति, देशको परिस्थिति पनि यस्तै भयो होइन। त्यो माथि पनि अहिले पछिल्लो समय त झन् प्रदेश खारेजीको झन् ठुलो कुरा आइरहेको अवस्था छ। अनि त्यही माथि पनि अब हामीले दलको बैठक के अरे यो के भन्छ अधिवेशन के अरे बैठकहरू नियमित गर्न सकिरहेको छैनौँ। यसमा त सरकार नै अलिकति जिम्मेवार बनेर जानुपर्छ। अब यो जुन अब यो हामीले अनुगमनको लागि होइन, अनुगमन जाँदाखेरि चाहिँ धेरै कुरा सिक्न पनि पाइँदो रहेछ। यो एउटा चाहिँ हामी जाँदै गर्दाखेरि थाहा, अब हामीलाई कतिपय कुराहरू चाहिँ थाहा हुँदैन नि त, त्यहाँ गइसकेपछि अब त्यहाँको निरीक्षण गरिसकेपछि यो अवस्थामा यो चाहिँ करेक्सन गर्नुपर्ने अवस्था रहेछ भन्ने कुरा बुझिने भएको भएर नि त्यसमा चाहिँ थोरै हामीले यो नगएका जिल्लाहरूमा जाने गरिकन हामीले बनाउन सक्यौँ भने निश्चय नै राम्रो हुन्छ।
हाम्रो समिति सिन्धुपाल्चोक दोलखा
यसलाई निचोडतिर लागौँ है त।
दोलखा
पहिलोमा चाहिँ नि
सिन्धुपाल्चोक
सैलुङ
धेरै मान्यज्यूहरूको राय ठिकै छ, सुदूरपश्चिमै जाउँ भन्ने खालकै आयो। एकलाल मान्यज्यूले नजिकै गए नि हुन्छ क्या, धेरै टाढाभन्दा थकाइ जस्तो नै हुने भन्ने खालको थियो उहाँको, नत्र अरूको होइन टाढै जाउँ उहाँले पनि फेरि होइन टाढा जाँदै नजाउँ भन्ने होइन, अब चाहिँ नि नजिकै जाउँ, अब त्यस्तो ध्वस्त नभएको संरचना छ भने त्यो भएतिर जाउँ न भन्ने खालको कुरो हुँदाखेरि कहाँ हो चाहिँ ध्वस्त नभएको चाहिँ नि भन्नुभन्दा लुम्बिनीमा भन्ने केही चाहिँ नि नचिया साहबको चाहिँ नि संसद भवन खालको त्यो भावना त्यतातिर हो, जाने कुरो हो। अब त्यो भए हुनाले अब यसलाई सुदूरपश्चिमै भनेर चाहिँ नि
कोसी
कोशी अरू
त्यतिखेर त
दोस्रोमा कोसी फेरि अर्कै अघिल्लो निर्णय गरिसकेको रहेछ, एकै ठाउँमा किन जाने, हामी अर्को
प्रदेश मामलाले जान्छु भनेको छ, एकै ठाउँमा किन जाने दुईवटा ठाउँमा?
त्यही भएर हामी सुदूरपश्चिममा अर्को वर्ष जाउँ
पटक जाउँला भन्ने छ, त्यो अनुसारबाट गरौँ भन्ने लाग्यो एउटा। अब दोस्रो यो पहिला चाहिँ नि सबै मान्यज्यूको त हजुर पछि आए पनि चाहिँ त्यहीँ बसेर सुने जस्तो र चाहिँ नि सँगै हेरे जस्तै जस्तै भयो। सबैको त तपाईँले अहिले जे राख्नुभयो त्यही स्पिड छ। जस्तै हामी अनुगमन त गर्ने, अनुगमन गरिसकेपछि कम्तीमा मन्त्रीलाई सँगै बोलाएरै हामीले प्रतिवेदन चाहिँ यहाँ बोलाएर चाहिँ के हो यो कस्तो हो भनेर भन्ने खालको कुरो गर्ने। र अनि कम्तीमा जस्तै हामीले गत वर्ष गयौँ नि त हामी विदुरमा चाहिँ नि त्यत्रो सरहरूले रिक्वेस्ट गर्नुभयो, त्यो विद्यालयको शैक्षिक गुणस्तरको त्यत्रो राम्रो कुरो पनि गर्नुभयो, तर हामीले चाहिँ त्यहाँको भौतिक संरचनाको बारेमा उहाँहरूले भन्नुभयो, हामीले चाहिँ समिति आएर हेरेर गयो भनेपछि केही उपलब्धि भएन कि। कम्तीमा मन्त्रीलाई राखेर हे यो ठाउँमा चाहिँ विद्यालय नबनाइ नहुने ठाउँमा चाहिँ भवनको लागि तपाईँहरूले त अलिकति भौतिक के हो सम्बोधन गरिदिनु पऱ्यो नि त, त्यत्रो त्यहाँको समुदायले, त्यहाँको चाहिँ नि सञ्चालक समितिले, त्यहाँको टिचरहरूले भनेर त्यो मोडेलबाट चाहिँ नि उहाँहरूलाई हामी अनुगमन गरौँ र मन्त्रीज्यूहरूलाई बोलाएर चाहिँ नि मै छलफल गरौँ भन्ने नै सबैको तपाईँले भने जस्तै सुझाव छ। त्यो भए हुनाले यसलाई अब गत वर्ष गएका जिल्लाहरू बाहेकको अहिले चाहिँ ठ्याक्कै तपाईँले भने जस्तै गरेर चितवन काठमाडौँ कता गर्ने हो त्यसलाई अलि फाइनल गरौँ।
सिन्धुपाल्चोक दोलखा जाउँ,
सिन्धुपाल्चोक दोलखा काभ्रे चितवन र मकानपुर बाँकी छ।
सिन्धुपाल्चोक र दोलखा जाउँ, सैलुङ पनि घुमौँ, आन्तरिक बजेटको प्रवर्धन गरौँ, अलिअलि चिसो खाउँ, अलिअलि आलु टोपी खाउँ।
कहाँ जाउँ त्यसलाई ठ्याक्कै उ गरौँ त। होइन निर्णय अहिले गरेर त अनि पछाडि टाइम पछि गरौँला, निर्णय
निर्णय गरौँ, आजै गरौँ न, दोलखा
आजै गरौँ न, कहाँ जाने
आज गरौँ यो ठाउँमा भनेर भने
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक दोलखा,
यो ठाउँ गऱ्यो भने मोटामोटी कुरा, टाइम मोटामोटी गरौँ, फिक्स त
हो।
अब हाम्रो
गरौँ।
किन भन्दा यो समितिमा त्यो जिल्लाको छैन क्या।
बाँकी रहेको त सिन्धुपाल्चोक र दोलखा, काभ्रे, चितवन र मकवानपुर बाँकी हो, हामी पोहोरको नगएको।
छैन।
सिन्धुपाल्चोक दोलखा त्यो लोकेसन ठिकै।
होइन, उपत्यकाका तिनवटा जिल्ला
फर्स्ट प्रायोरिटी सिन्धुपाल्चोक
चितवन त एउटा जानै पर्छ, किनकि चाहिँ के भन्छ भने मेडिकल सिटीकै हिसाब किताबले त्यहाँ प्राइभेट हस्पिटल त यति धेरै छन्, त्यसलाई हामीले एकपटक अनुगमन गरेर समितिले आएर तपाईँहरूको यो यो रहेछ भनेर चाहिँ नि भन्दाखेरि त्यहाँ त जानै पर्ने छ कि।
चितवन त नजिकै छ यहाँबाट, के भयो र सबभन्दा सिन्धुली र चितवन मकवानपुर त पोहोर पनि हाम्रो
यो अनुगमन चाहिँ पोहोर पनि के भयो भने चितवन र मकवानपुरलाई हामीले खासै प्राथमिकता दिएन।
अनि सिन्धुली पनि परे हो, सिन्धुली पनि परे, सिन्धुली चितवन र मकवानपुर एउटै र्याङ्कमा राखेको हो।
बढी अब स्वास्थ्य
सिन्धुली हामी गइएन र?
अनि गइयो, नजिकै नजिकै जिल्ला भनेर हामीले त्यही र्याङ्कमा राखेको हो। यसमा मेरो प्रस्ताव सिन्धुपाल्चोक दोलखा अनि चितवन त हामी के घर भइहाल्यो, चितवन उही छ होइन, दोलखा काभ्रे। अब सिन्धुपाल्चोक र दोलखा त यसबाट हो, किन भन्दा समितिको मान्छे यसमा एकजना पनि हुनुहुन्न, सिन्धुपाल्चोकको दोलखाको पनि यसमा हुनुहुन्न। त्यसो हुँदाखेरि चाहिँ यसबाट नयाँ ठाउँमा जाउँ मेरो प्रस्ताव। सैलुङ पनि घुमौँ, कालिन्चोक घुमौँ, यसो मन्दिरको दर्शन गरौँ। उता भीमसेनलाई पसिना आएपछि अनिष्ट हुन्छ, त्यो पनि दोलखा।
सिन्धुपाल्चोक दोलखा काभ्रे
काभ्रे।
कालिन्चोक जानुपर्ने।
भीमसेनको दर्शन
तिनवटा जिल्ला हो, चितवन र मकवानपुर।
हामी त कम्युनिस्ट भन्छौँ।
दुईटा
होइन, अहिले यता उता गए पनि एकपटक त चाहिँ चितवन
चितवन र मकवानपुर।
चितवन त जाने, चितवन चितवन जाने क्या, चितवन मकवानपुर र सिन्धुली पोहोर जुन र्याङ्कमा राखेको नजिकै छ, दोइलामा छ, उता जाने काठमाडौँ भन्दा थियो।
त विशेष हेर्नै पर्छ अहिले।
त्यसो हुँदा
मिलेसम्म धेरै सङ्ख्यामै जान सक्छौँ।
त्यही त सचिवले भन्नु खोजेको त्यो तिनवटा
जिल्ला सङ्ख्या पनि कम होला, समय पनि
सिन्धुपाल्चोक र दोलखालाई
चितवन दोलखा काभ्रे,
सिन्धुपाल्चोक दोलखा काभ्रेलाई एक
पैसा लिमिटेड छ फेरि, अब यो बजेट राख्ने बेलामा अलिकति बढी राख्नु भए सजिलो हुन्थ्यो। 1,40,000 छ।
अहिले जम्मै 1,40,000 हो।
त्यो 2 लाख त्यो अलिक घटेर 1 लाख
अनि 3,50,000 छ।
3,50,000 छ हाम्रोमा।
3.50
होइन, अन्तर प्रदेश
होइन, अनुगमन
4 लाख कति हो अहिले? 4 लाख।
अन्तर जिल्ला
गरौँ, चितवन गरौँ होइन।
21 लाख।
तिनवटा सितवन चितवन आउनु त्यो कुरा अरू।
हाम्रो सचिवालयबाट सहमति।
त्यो सिद्धाएर सिधै चितवन आउनु, चितवन
अन्तर प्रदेश सिधै गरेर छुट्टै हो। 4 लाख त हो नि, पौने 4 लाख त हो नि।
सिन्धुपाल्चोक दोलखा र चितवन र
ठिक छ, त्यसमा के हुन्छ? सिन्धुपाल्चोक दोलखा
चितवन
काभ्रे।
काभ्रे,
चितवन
चितवन, काठमाडौँ र मकवानपुर। यदि जति नगएको त्यतिलाई गरौँ, जुनलाई मिल्छ त्यसलाई गर्नु।
त्यो गरौँ, चितवन पछि भ्याली चाहिँ छुट्टै बनाउनु।
काठमाडौँ त भइहाल्छ क्या,
तिनवटा जिल्ला भ्याली
सबभन्दा बढी काठमाडौँ छ क्या त्यहाँ।
त्यो भइहाल्छ भनेर गएन पोहोरको साल पनि।
अहिले त कस्तो कुरा
उताबाट आउँदाखेरि त्यही बाटो आएर के हुन्छ?
हुन्छ, काभ्रेबाट यता छिरेपछि काठमाडौँ आइहाल्छ।
सम्भावना पाउँछ, त्यहाँबाट फेरि काठमाडौँ आएर दुई तिनवटा जिल्ला डुलेर त्यहाँ
यसो गरौँ त, त्यो तिनवटा जिल्लाको गरौँ र चितवनलाई चाहिँ नि यो तिनवटामा राखौँ, काठमाडौँलाई पनि सके यसै वर्ष चाहिँ नि बजेट के हुन्छ त्यो अनुसारबाट चितवन हेरौँ, उतातिरको चाहिँ नि त्यो जिल्लाहरू हेरिसकेपछि कसै भ्याइन्छ भने आउँदो वर्षको उसमा चाहिँ नि हामी यता हेरौँला।
ललितपुरको मान्छे किन त्यो पछि चितवनलाई हो, ठिक, मैले त्यही त
अब अन्यत्र समूहका के भन्छ भने समितिहरूको अलिकति रहने भयो भने सचिव सरले चाहिँ नि थोरै यतातिर अलिकति उ गरेर गरिदिनु हुनुभएछ भने त्यो अनुसारले गरेर केही फरक परेन।
यता समितिको
केही फरक पर्नु हो क्या। मेरो पनि त्यही चारवटामा काभ्रे, के अरे सिन्धुपाल्चोक दोलखा काभ्रे चितवन।
खर्च भएन भने
नेट काठमाडौँ चाहिँ नेसेसरी गरौँ।
काठमाडौँ
हामीले अब हाम्रो अस्पताल, हाम्रो स्वास्थ्य कार्यालय
क्लस्टर छुट्याउनु पर्छ, कृषि, स्वास्थ्य र शिक्षा।
शिक्षा।
खेलकुद।
खेलकुद अस्ति यहाँ लिएर आएको छ नि, खेलकुद पर्दैन।
अहिले त छुट्टै मन्त्रालय छ।
मन्त्रालयबाट के अरे सचिव के अरे मन्त्रीले अस्ति त फाइल मात्रै पठाउनु पऱ्यो, के भन्दै
ठिक छ, यो तिनवटा जिल्ला त्यहाँ लेख्नुहोस्, चितवन पनि लेख्नुहोस् अनि काठमाडौँ पनि।
यहाँ अहिलेसम्म जोडेर आएको छैन, त्यसले गर्दा अब
काभ्रे, काठमाडौँ।
यहाँ बोलेको
दोलखा, काभ्रे, चितवन, काठमाडौँ।
त्योभन्दा अगाडि मिटिङमा हामीले मन्त्रीज्यूलाई यहाँ राख्नु पर्ने।
के गर्ने?
पहिला खबर आउनु पऱ्यो कि हामी यसरी अनुगमन गर्न जान्छौँ, पोहोरको कार्यान्वयन भएको छैन, अहिले चाहिँ हामी लिएर आउँछौँ, तपाईँले कार्यान्वयन गर्नलाई खबर आएर अनि हामी यसरी जाँदैछौँ भनेर भन्नु।
त्यति बेलासम्म मन्त्री पाउनु चाहिँ हुन्न, त्यस्तो पनि डर छ।
गराएर फेरि
मन्त्री पनि चेन्ज भएको छ त्यति बेलासम्म। अब
जो हुनु होला।
मन्त्री त जो होला नि, के हुन्छ, मन्त्री खालि एउटा ठिक छ, होइन त्यो कुरो ठ्याक्कै मैले हामीले यो यसरी जाँदैछौँ भन्ने भइसकेपछि यो वर्षको कार्यक्रम के भएको छ भन्दा अर्को मिटिङमा मन्त्रीज्यूहरूलाई बोलाउने नै सोचेको मैले कि।
कुरासँग प्रतिबद्धता
लामो बैठक राखेर एकै दिन अथवा दुई दिनभित्र मन्त्रीहरूलाई चाहिँ
चेकलिस्ट बनाएर
मन्त्रीज्यूहरूलाई के गर्ने भने बरु जस्तै हामी बिहानै चाहिँ नि जुट्ने, बिहान एउटा मन्त्रालयको मन्त्रीज्यूसँग अनि खाना खाएपछि अर्को मन्त्रालयको मन्त्रीज्यूसँग गर्ने, अनि भोलिपल्ट बरु चारवटा मन्त्रालयमा 2 दिन चाहिँ नि गर्ने कि
यो वर्षको तपाईँको बजेट र नीति कार्यक्रम कसरी कार्यान्वयन गर्नुभएको छ त्यो
भेज होइन नि
कार्यान्वयन गर्नुभएको छ।
बताउनुहोस् भन्ने, अनि हाम्रो कुरा पनि भने
अनि हामी अनुगमन हामी जाँदाखेरिको यी कुराहरू छन्, गत वर्ष कार्यान्वयन भएर अहिले यो वर्ष गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ प्रयोजन गर्ने।
कति
भेज त यहाँ छ, यहाँ भेज त यहाँ हो।
सबै चल्नु भइसक्यो भाइ।
होइन, यो हो भेज त।
सिद्ध्याउँछु अनि थप्नु।
अनि हामी थप्ने केही छैन।
बैठकमा उपस्थित सम्पूर्ण मान्यज्यूहरू, बागमती प्रदेश सभा सचिवज्यू, समितिका सचिवज्यू, हामी बैठकलाई एउटा सौहार्दपूर्ण वातावरण जुन किसिमले छलफलहरू भएका छन् त्यसलाई कामलाई पनि त्यही रूपले अगाडि बढाउने एउटा प्रतिबद्धताका साथ निर्णयमा पुगेका छौँ। यसको लागि सबै मान्यज्यूहरू र सचिवज्यूहरूलाई आभार व्यक्त गर्दै यो बैठक समापन भएको घोषणा।